ल त्यसो भए सुरु गरौँ आजको क्लास। यहाँहरू सम्पूर्णमा नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। हामीले सञ्चालन गरेका एलएलएम इन्ट्रान्स तयारी कक्षामा जोडिनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। आज हामी एलएलएम इन्ट्रान्स तयारी अन्तर्गत तेस्रो दिनमा छौँ। आज हामीले विधिशास्त्रको विषयवस्तुलाई हिजोबाट हामीले प्रारम्भ गरेका छौँ। अस्ति हामीले एउटा जेनरल इन्ट्रोडक्टरी पार्टको कुरा गरेका थियौँ भने एलएलएम इन्ट्रान्सका लागि तपाईँहरूलाई सोध्न सक्ने विषयहरू, प्रश्नहरू र तपाईँले तयारी गर्नुपर्ने विषयका बारेमा छलफल गरेका थियौँ। अब आज त्यसपछि हिजो हामीले अब जुरिस्प्रुडेन्स के हो त, विधिशास्त्र के हो भन्ने विषय तपाईँहरूलाई जुन सब्जेक्टिभ कन्टेन्ट बनाउन सक्छ, सब्जेक्टिभ क्वेसनको कन्टेन्ट बनाउन सक्छ, त्यसलाई हामीले सोधेका थियौँ भने अब आज जुरिस्प्रुडेन्सको बारेमा हिजो इन्ट्रोडक्टरी क्लास भइसके पछाडि जुरिस्प्रुडेन्सका जुन मेजर थट्सहरू छन् त्यसमध्येको एउटा मेजर थट्स यो नेचुरल स्कुल अफ ल, आज हामी त्यसलाई प्रारम्भ गरिरहेछौँ। आज हामी त्यसलाई छलफलको विषय बनाइरहेका छौँ। नेचुरल स्कुल अफ ल अन्तर्गत अब हामीले what is नेचुरलिजमबाटै आजको हामी क्लास सुरु गरौँ। तपाईँहरूलाई नेचुरलिजमबाट अब हामी पछि अरू थ्योरिजहरू पनि पढ्छौँ। नेचुरलिजम पछाडि पोजिटिभिजम पढ्छौँ, त्यस पछाडि हामीले हिस्टोरिकल जुरिस्प्रुडेन्स, सोसियोलोजिकल जुरिस्प्रुडेन्स हामी क्रमशः पढ्दै जान्छौँ। यी विभिन्न थ्योरिजहरू अथवा स्कुल अफ थट्सहरू यो जुरिस्प्रुडेन्समा मेजर थ्योरिजको रूपमा रहेका यी प्रिन्सिपल्सहरूलाई हामी बिस्तारै कभर गर्दै जान्छौँ, मेजर छवटा स्कुल अफ ललाई। त्यसमध्येको चाहिँ यो पहिलो थ्योरी छ नेचुरलिजमको थ्योरी, जसले चाहिँ नेचुरल स्कुल अफ लले ग्रहण गरेको छ। त्यो नेचुरल स्कुल अफ लले ग्रहण गरेको जुन नेचुरलिजमको सिद्धान्त छ, त्यो नेचुरलिजमको थ्योरीले खास के भन्छ त, अथवा यसको मेजर कन्सेप्सन के हो र यसभित्रका रहेका विभिन्न जुरिस्टहरूको आफ्नो पर्सनल थट अथवा चाहिँ उनीहरूको पर्सनल थ्योरिजहरू के के छन्, उनीहरूका पर्सनल ओपिनियनहरू के छन्, मूलत ललाई लिएर यिनीहरूले आफ्नो के धारणा राखेका छन् भन्ने कुरा हो। त्यस कारण आज हामी यो नेचुरलिजममा नेचुरल स्कुल अफ लभित्र चाहिँ हामीले नेचुरलिजम भनेको के हो, खास नेचुरलिजम भन्नाले के बुझ्ने, what is naturalism, how it differs from positivism or other thoughts of law, र नेचुरलिजमभित्र who are the supporters of naturalism and what is their idea about law. पहिला नेचुरलिजम एज अ होल हामीले बुझ्ने प्रयास गर्ने, what is naturalism, नेचुरलिजमले खास के अर्थ दिन्छ, नेचुरलिजम भन्ने शब्दले खास दिने अर्थ के हो, अनि नेचुरलिजमको पर्सपेक्टिभ राख्ने अथवा त्यो आइडियोलोजी राख्ने जुरिस्टहरू को को हुन् र कुन कुन जुरिस्टहरूले कसरी नेचुरलिजमलाई एक्सप्लेन गर्ने अथवा चाहिँ नेचुरल ललाई एक्सप्लेन गर्ने प्रयास गरेका छन् भन्ने विषय चाहिँ मूलत हामीले नेचुरलिजमभित्र जान्नुपर्ने, छलफल गर्नुपर्ने, डिस्कसन गर्नुपर्ने विषय हो। नेचुरलिजमबाट क्वेसनहरू कसरी सोध्छ भने तपाईँले हेर्नुभयो भने यसभन्दा अगाडि सोधिएका क्वेसनहरू छन्। जस्तो गएको सालमा सोधिएको एउटा प्रश्न छ, मैले तपाईँलाई स्क्रिनमा देखाएको। यो प्रश्न चाहिँ गएको सालमा सोधिएको प्रश्न हो, एलएलएम इन्ट्रान्सको प्रश्न। यसमा के सोधियो भनेर हेर्नुभयो भने पहिलो प्रश्न यसमा के थियो भन्दा यो 20 मार्क्सका लागि सोधिएको क्वेसन थियो। After the medieval period it is considered that modern classical era is known as modernization and secularization of natural law. Classical एराको and पछाडि जुन मोडर्न टाइम पिरियड सुरु भएको हो नेचुरल लमा अथवा नेचुरलिजममा, नेचुरल ल फिलोसफीमा क्लासिकल टाइम एराको एन्ड पछाडि जो चाहिँ यसको यो लको डेभलपमेन्टको यो सेकेन्ड फेज मानिन्थ्यो क्लासिकल टाइम एरालाई। त्यो क्लासिकल टाइम एरालाई एन्ड भइसके पछाडि मेडिभल पिरियडमा क्लासिकल एरा एन्ड भए पछाडि जुन मोडर्न टाइम सुरु भयो अथवा मेडिभल टाइमको एन्ड पछाडि भनौँ, after end of medieval period जुन क्लासिकल मोडर्न पिरियड सुरु भयो, त्यो क्लासिकल मोडर्न पिरियड भनेको मूलत सोसल कन्ट्र्याक्ट थ्योरीको पिरियड हो। पहिला ग्रिक टाइम पिरियड चल्यो एउटा लामो समयसम्म नेचुरल लमा, त्यो ग्रिक टाइम पिरियडको डोमिनेन्सी रह्यो। त्यस पछाडि त्यो ग्रिक टाइम पिरियडको लको फिलोसफी लाई हामीले नेचुरल ल भनेर त्यो बेलामा सुरु गऱ्यौँ, यसको अध्ययन सुरु गऱ्यौँ। त्यस पछाडि अर्को टाइम पिरियड आयो, त्यो भनेको मेडिभल टाइम पिरियड आयो अथवा ग्रिक टाइम पिरियडमा नेचुरल ल के हो अथवा ल के हो भन्ने एउटा पर्सेप्सन थियो। त्यस पछाडि अर्को टाइम फेज आयो जसलाई हामीले मिडिभल टाइम पिरियड भन्छौँ। यो मिडिभल टाइम पिरियडमा लको जुन आइडिया छ, नोसन छ, त्यसमाथिका पर्सेप्सन चेन्ज भएर आएपछि नेचुरल ल हामीले ग्रेट टाइम पिरियडमा जे हो भनेर ग्रहण गरेका थियौँ, पछि मिडिभल टाइम पिरियडसम्म आइसक्दाखेरि नेचुरल लको त्यो आइडिया, त्यो कन्सेप्सन चाहिँ चेन्ज भएर आयो। त्यसमा धेरै कुराहरू डिफर भएर आए, केही अथोरिटीमा डिफर भयो होइन, केही त्यसको सोर्समा डिफरेन्सेस आयो, अथवा त्यो बेलाका जुरिस्टहरू भनौँ मिडिभल टाइम पिरियडका जुरिस्टहरूले नेचुरल ललाई हेर्ने पर्सपेक्टिभमा ग्रिक टाइम पिरियडका जुरिस्टले जसरी हेरेका थिए त्यसरी उनीहरूले हेरेनन्।
यसलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्न प्रयास गरे। त्यसमा केही सोर्सको भेरिएसन देखियो, अथोरिटीको भेरिएसन देखियो, उनीहरूको पर्सेप्सन अथवा उनीहरूको नोसन जुन छ त्यसमा केही भेरिएसन आयो। हुन त फेरि नेचुरल ल नै हो, त्यहाँ अरू कुनै आइडिया, नयाँ आइडिया आएको होइन। आइडिया के हो? नेचुरल ल हो। ट्रुथ के हो? नेचुरल ल हो, नेचुरलिजम हो आइडिया, मेन आइडिया। तर नेचुरल ललाई चाहिँ हेर्ने दृष्टिकोणमा त्यो पर्सेप्सनमा चेन्ज आएको हो यो मेडिभल टाइम पिरियडमा आइसके पछाडि। भने पछाडि आफ्टर the medieval period, अब त्यो पिरियड पनि सकिए पछाडि it was the second period in the development of natural law. Natural लको डेभलपमेन्टको second period medieval period थियो। त्यो पिरियडको एन्ड भइसके पछाडि it is consider that modern classical era was began. Modern classical era चाहिँ सुरु भयो भनेर बुझिन्छ। त्यो एरामा particular classical era is regarded as modernization, secularization of natural law. Natural ललाई रिलिजियसबाट डिट्याच गरेर लगभग मिडिभल टाइम पिरियडसम्म आउँदाखेरि चाहिँ it was linked with religious law. Natural law was linked with religious law during medieval period. तर मिडिभल पिरियड पछाडि क्लासिकल एरामा आइसके पछाडि अथवा मोडर्न पिरियडमा आइसके पछाडि it was detach from the religion. Natural law was detached from the religion and it was interpreted from the point of view of modernization and secularization. Naturalization के अरे मोडर्नाइजेसन र सेकुलराइजेसनको पर्सपेक्टिभबाट नेचुरल ललाई हेर्न थालियो। कुन टाइम पिरियडमा? थर्ड टाइम पिरियडमा। कुन टाइम पिरियडमा त्यो भनेको after the end of medieval time period, that particular time period is regarded as modern time period. During the modern time period, natural law was viewed from the perspective of secularization and modernization भनेर भन्दैछ क्वेसनले। भनेको नेचुरल लमा मोडर्नाइजेसन र सेकुलराइजेसन आयो। कुन टाइम फेजमा आयो? त्यो चाहिँ मोडर्न पिरियडमा आयो। त्यही भएर तिनवटा योभन्दा अगाडि दुईवटा फेज पार गरिसकेको थियो नेचुरल लले। पहिलो फेज ग्रिक टाइम पिरियड थियो, दोस्रो फेज चाहिँ मिडिभल टाइम पिरियड थियो। त्यो पनि पार गर्दाखेरि जब ल चाहिँ यो नेचुरल ल मोडर्न टाइम पिरियडमा आयो, यो चाहिँ थर्ड फेजमा आयो। त्यो थर्ड फेजमा आएको अवस्थामा चाहिँ it was viewed from the perspective of naturalization and secularization अथवा नेचुरल लको चाहिँ नेचुरलाइजेसन र सेकुलराइजेसन भयो भनेर भन्दैछ क्वेसनले। इन this context, यो कन्टेक्स्टमा what is the contribution of greatest intellectual philosophers like Grotius, Hobbes, Locke and Rousseau in the period of Renaissance with reference to social contract theory? यो पिरियडमा आयो भने आउँदासम्म नेचुरल ललाई सेकुलराइजेसन र मोडर्नाइजेसन गर्ने यो जुन पिरियड छ मोडर्न पिरियड, यो मोडर्न पिरियडसम्म आइपुग्दाखेरि नेचुरल लमा मूलत यो पोइन्ट अफ भ्यू अथवा यो सोसल कन्ट्र्याक्ट थ्योरीको पोइन्ट अफ भ्यू कस्तो रह्यो र यिनीहरूको चाहिँ कन्ट्रिब्युसन कस्तो रह्यो नेचुरल लको डेभलपमेन्टमा, क्वेसनले त्यही सोधेको छ। थर्ड फेजमा जब नेचुरल ल आइपुग्यो, initially it was in Greek period, त्यस पछाडि नेचुरल ल चाहिँ मोडर्न मिडिभल पिरियडमा आइपुग्यो अथवा मिडिभल पिरियड आयो नेचुरल लको, र त्यो नेचुरल लको ग्रोथमा चाहिँ थर्ड पिरियड चाहिँ यो मोडर्न पिरियड आयो। यो मोडर्न पिरियडमा आइसक्दाखेरि चाहिँ यसमा जुन सेकुलराइजेसन र यसमा चाहिँ नेचुरलाइजेसन भयो नेचुरल लको, त्यो अवस्थामा चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी पनि प्रोपाउन्ड भएको अवस्था थियो त्यो मोडर्न टाइम पिरियडमा। अनि त्यो सोसल कन्ट्र्याक्ट थ्योरी जुन प्रोपाउन्ड गरियो यो के अरे लक, रुसोबाट होइन हब्सबाट, त्यसमा चाहिँ कस्तो योगदान पुग्यो त अथवा त्यो बेलाको नेचुरल ललाई, अथवा यो तिनवटा थ्योरीको योगदान, यो तिनवटा जुरिस्टहरूको योगदान के छ अथवा चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरिस्टहरूको योगदान कन्ट्रिब्युसन कस्तो रह्यो अथवा सोसल कन्ट्र्याक्ट थ्योरीको कन्ट्रिब्युसन कस्तो रह्यो यो नेचुरल लमा, त्यसलाई चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर सोधेको छ। So what is the contribution of greatest intellectual philosophers like Grotius, Hobbes and Locke and Rousseau in the period of Renaissance with reference to social contract theory भनेर भन्दैछ। अब यो चाहिँ 20 मार्क्समा सोधेको छ तपाईँहरूलाई, यो गएको इक्जाममा सोधेको थियो। त्यही भएर नेचुरल स्कुल अफ लमा एउटा क्वेसन यसरी सोध्न सक्छ, त्यो भनेको कुनै टाइम पिरियडमा कुनै जुरिस्टहरूको कन्ट्रिब्युसन सोध्न सक्छ। अब त्यो बेलामा यी जुरिस्टहरूको कन्ट्रिब्युसन सोध्यो, तर अरू बेलामा अरू क्वेसनमा फेरि सोद्धाखेरि अरू जुरिस्टहरूको पनि कन्ट्रिब्युसन खोजिरहेछ, त्यो सोधिरहेछ। जस्तो यहाँ तपाईँले क्वेसन टूमा जानुभयो भने यही च्याप्टरबाट सोधेको question, 19th century was the hostility towards the natural school of law. 19th century भनेको 19औँ शताब्दी भनेको it was the hostility towards the natural law अथवा नेचुरल लमाथिको अट्याक थियो है। 19th सेन्चुरीमा आइसके पछाडि नेचुरल लमाथि अट्याक भएको थियो अथवा नेचुरल ल बिस्तारै बिस्तारै डिरेल हुँदै गएको थियो। Natural law was in the stage of rupture, बिस्तारै त्यो रप्चर हुँदै गएको थियो अथवा डिस्ट्रक्ट हुँदै गएको थियो natural law. Natural law phase out हुँदै गएको थियो नेचुरल लको आइडिया होइन। अब त्यसको आइडिया चाहिँ बिस्तारै बिस्तारै विदर्ड भइरहेको थियो। Do you agree with the statement? तपाईँ त्यो कुरालाई कति विश्वास गर्नुहुन्छ भनेर सोधेको क्वेसनले। 19th century was the hostility towards the natural law. 19th सेन्चुरीमा वर्ल्डको लको फिलोसफी, वर्ल्डको लको है, वर्ल्डको लिगल फिलोसफी 19th सेन्चुरीसम्म आइपुग्दा naturalism was in the verge of extinction भनेर भन्दा पनि भयो। Natural law was in the stage of extinction during the 19th century. 19th सेन्चुरीमा हामीले लिगल फिलोसफीमा त धेरै फिलोसफिजहरूको डेभलपमेन्ट भइसकेको थियो 19th सेन्चुरीसम्म आइसक्दा। Initially naturalism was in a dominant place, होइन, त्यो डोमिनेन्ट फेजमा थियो इनिसियली। तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भने naturalism is the first philosophy in law. Naturalism first philosophy, लमा first philosophy थियो, पहिलो दर्शन थियो नेचुरल लमा। What is ल भन्ने क्वेसनको आन्सर गर्ने पहिलो फिलोसफी चाहिँ naturalism was the first philosophy in law. तर जब लिगल फिलोसफीको डेभलपमेन्ट हुँदै गर्दाखेरि हामी 19th फेजमा, 19th सेन्चुरीमा आइसक्दा there were many other philosophies that were initiated worldwide. त्यो बेलामा केवल natural law was not in a dominant position, त्यो डोमिनेन्ट पोजिसनमा थिएन। There were many other philosophies, they were growing around the globe. मूलत इस्टर्न फिलोसफीमा, के अरे वेस्टर्न फिलोसफीमा त्यहाँ जर्मनी, फ्रान्स, अस्ट्रिया लगायतका मुलुकहरूमा, इभन इङ्ग्लिस जुरिस्डिक्सनमा पनि, होइन, इभन इङ्ग्लिस बेलायतको जुरिस्डिक्सनमा पनि there were many philosophies, they were evolving around the globe. त्यसमा नेचुरलिजम नै डोमिनेन्ट प्लेस भइसकेका थिएन यो पछि 19th सेन्चुरीमा आइसक्दा त। त्योभन्दा अगाडि चाहिँ थियो लामो समयसम्म, for a very long period of time natural law was the dominant stage. तर पछि के भयो भन्दा natural law was attacked by other philosophy in law. It was attacked by other philosophy in law. It was in the verge of extinction during 19th century. 19औँ शताब्दीसम्म आउँदा आइसक्दा त यो चाहिँ बिस्तारै एक्सटेन्ड हुने भर्जमा पुगिसकेको थियो। भने पछाडि त्यो एक्सटेन्ड हुने भर्जमा चाहिँ पुगेको थियो भनेर क्वेसनले भन्दैछ। 19th century was the hostility towards, it was the attack towards natural law 19th century. So 19th century was the period when natural law was in the stage of extinction भनेर भन्दा हुन्छ। So do you agree with the statement? तपाईँलाई यो स्टेटमेन्टमा विश्वास लाग्छ अथवा चाहिँ तपाईँ अग्री हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ, सहमत हुनुहुन्छ? गिभ your critical opinion. तपाईँको आफ्नो यसमा ओपिनियन के छ भनेर सोधिरहेको छ। अब तपाईँले यसमा तपाईँसँग सोधेको के हो भन्दा 19th सेन्चुरीसम्म आइपुगे पछाडि नेचुरल ल जसरी एक्सटेन्ड भयो वा जसरी बिस्तारै यो हराएर गयो अथवा यसको चाहिँ डोमिनेन्सी विक भएर गयो, होइन, रप्चर भएर गयो, त्यसका अब आधारहरू के हुन् अथवा 19th सेन्चुरीमा नेचुरल ल चाहिँ रप्चर हुनुको आधार के हुन् अथवा त्यो डिस्ट्रक्ट हुनुको आधार के हुन् भनेर तपाईँलाई क्वेसनले सोधेको हो। So what are the reasons for the decline of natural law in 19th century भनेर क्वेसनले त्यो सोधैछ। अर्को क्वेसन अब यो चाहिँ 79मा सोधेको क्वेसन थियो है। यो मैले अहिले देखाएको 81मा सोधेको क्वेसन, यो 79मा। 76मा अर्को क्वेसन सोधेको थियो एलएलबी इन्ट्रान्समै। यो 20 मार्क्सका क्वेसन हो, सबै फर्स्ट क्वेसनहरू, फर्स्ट क्वेसन हो यो। What is the fundamental principle of natural school of law and how does it differ from positive school of law? Compare and contrast. कहिलेकाहीँ यस्तो सोध्न सक्छ। नेचुरल स्कुल अफ लको मेजर आइडिया के हो? So what is the major idea of naturalism and how it differs from positivism? अथवा चाहिँ एनालिटिकल स्कुल अफ ल र नेचुरल स्कुल अफ लको फन्डामेन्टल डिफ्रेन्सेसहरू के हुन् भनेर तपाईँलाई सोध्दैछ। त्यही भएर यसमा तपाईँले नेचुरल स्कुल अफ ल भने के हो भनेर पहिला त्यसको बारेमा मजाले व्याख्या गर्ने, अनि त्यस पछाडि चाहिँ पोजिटिभिजमसँग यो कसरी भिन्न छ भनेर चाहिँ तपाईँले त्यो चाहिँ डिफ्रेन्सिएसन गर्ने। यो अर्को क्वेसन 76मा सोधिएको। यही 76मै अर्को सोधिएको चाहिँ क्वेसन के थियो भन्दा यो नेचुरलिजमबाटै सोधेको थियो। The end of 19th and beginning of 20th century is marked with the revival of natural law. 19th सेन्चुरीको and र 20th सेन्चुरीको बिगिनिङ को टाइम पिरियडमा natural law was revived. Natural law 19th सेन्चुरीको एन्डमा आएर त्यसको चाहिँ एन्ड भयो बिस्तारै अथवा डिक्लाइन भयो, होइन, it was ruptured. पछि 20th सेन्चुरीको बिगिनिङमा फेरि natural law was revived. Natural लको अवधारणा चाहिँ रिभाइभ भयो, it was revived. Discuss the changes introduced in natural law theory after its revival. जब यो रिभाइभ हुने फेजमा पुग्यो, what were the new ideas that were initiated in natural law? What were the new ideas that were adopted during the revival of natural law? Initially natural लको आफ्नो आइडिया के थियो त्यो डिक्लाइन हुनुभन्दा अगाडिको आइडिया त्यो तपाईँले भन्दाखेरि 19th सेन्चुरीसम्म एकदमै ग्रिक टाइम पिरियडदेखि लिएर 19th सेन्चुरीसम्म आइसक्दा नेचुरल लको आफ्नो आइडिया के हो? जब 19th सेन्चुरीमा when it was declined, what were the reasons for the decline of particular natural law?
डिक्लाइन भइसके पछाडि जब यो रिभाइभ भयो 20th सेन्चुरीमा, what were the reasons for the revival of natural law, अनि रिभाइभ भइसके पछाडि how was the conception of natural law, natural लको conception चाहिँ कस्तो थियो, how natural law was viewed after the revival of natural law, त्यो how it was viewed भनेर चाहिँ तपाईँले सोधिरहेको छ। अथवा what were the changes that appear in natural law before its declination, how it was viewed, अनि पछि आफ्टर the डिक्लाइनेसन पछाडि जब यो रिभाइभल भयो 20th सेन्चुरीमा आएर, what were the changes that were found in natural law भनेर हामीले भन्न सकिन्छ। सो यो कुराहरू चाहिँ तपाईँले सामान्यतया यसमा तपाईँले व्याख्या गर्नुपर्ने कुरा हो। त्यही भएर यसो हेर्दाखेरि तपाईँले यी चारवटा मेजर क्वेसनहरू चाहिँ अहिलेसम्म सोधेको जस्तो देखिन्छ र यसैका आधारमा चाहिँ तपाईँहरूलाई फेरि पनि क्वेसनहरू सोध्न सक्छ। त्यस कारण तपाईँले चाहिँ पढ्दाखेरि चाहिँ कसरी पढ्नु पऱ्यो भन्दा नेचुरल ललाई पढ्दा यसको हिस्टोरिकल डेभलपमेन्ट कस्तो छ, how it developed होइन, इनिसियलदेखि तपाईँले मोडर्न पिरियड ग्रिक टाइम पिरियडदेखि मोडर्न पिरियडसम्म आइपुग्दा, अनि त्यसपछि मोडर्न पिरियडमा आइसके पछाडि मोडर्न पिरियडसम्म यसको डेभलपमेन्टको बारेमा तपाईँलाई याद हुनु पऱ्यो, थाहा हुनु पऱ्यो। अनि त्यस पछाडि यसको डिक्लाइनेसनको कारण के हो, so why it was declined होइन, र त्यस पछाडि what were the reasons for the revival, revival हुनु पछाडिको कारण के हो, पछि डिक्लाइन भइसके पछाडि फेरि 20th सेन्चुरीमा आएर यसको रिभाइभल भयो र रिभाइभल हुँदाखेरि how it was viewed. So यो चाहिँ कस्तो भयो भन्दा इनिसियल टाइम पिरियडदेखिको मोडर्नसम्मको हिस्टोरिकल डेभलपमेन्ट, त्यस पछाडि यसको डिक्लाइनेसन अनि रिभाइभल, र रिभाइभलमा यसको आइडिया कस्तो थियो भनेर सामान्यतया यी कुराहरू चाहिँ तपाईँहरूले यसमा व्याख्या गर्नुपर्ने कुरा देखिन्छ। लङ क्वेसनमा तपाईँहरूलाई यसरी आउन सक्छ। त्यही भएर सुरु गरौँ what is naturalism, अन्त यस पछाडि यसको डेभलपमेन्ट र यसको रिभाइभलमा यसको अस्तित्व कस्तो रह्यो भन्ने विषय चाहिँ। So what is naturalism, how you explain naturalism, तपाईँ नेचुरलिजम भन्नाले के बुझ्नुहुन्छ, कसरी एक्सप्लेन गर्नुहुन्छ भन्ने कुरा हो। तपाईँले यसको सुरु गर्दाखेरि पहिलो कुरा के लेख्नुहोस् भन्दा आफ्नो आन्सरमा यस्ता क्वेसनहरू आउँदाखेरि नेचुरल लले आफ्नो मेजर पोजिसन कहिलेबाट कसरी लिन थालेको भन्नेबाट सुरु गर्दा भयो। Natural law thinking has occupied a pervasive role in the realm of ethics, politics and law from the time of Greek civilization. पहिलो कुरा तपाईँले त्यो लेख्नु होला। नेचुरल लको डोमिनेन्सी कहिलेदेखि कायम भयो त, from when natural law was found to be existed, त्यो भने from the time of Greek civilization. Greek civilization जुन बेलामा चाहिँ natural law was dominant position, natural law was in dominant position in ethics, politics र ल, यो तिनटै क्षेत्रमा चाहिँ natural law was in dominant position. त्यो भनेको चाहे लमा होस्, चाहे पोलिटिक्समा होस्, चाहे इथिक्समा होस्, it was not only in the area of law, natural law was dominant in the area of ethics, natural law was dominant in the area of politics र लमा पनि। त्यही भएर नेचुरल थ्योरी भने it was a theory, it was not only a theory about law, it was not only about philosophy about law. What naturalism is, it was the philosophy of ethics, it was the philosophy of politics. अब त्यो बेलाको तत्कालीन पोलिटिकल स्ट्रक्चरलाई इन्टरप्रेट गर्नका लागि what was the philosophy भन्यो भने naturalism was the philosophy. नेचुरलिजमले केवल ललाई मात्र इन्टरप्रेट गरेको थिएन, नेचुरलिजमले तत्कालीन अवस्थाको पोलिटिकल स्ट्रक्चरलाई पनि इन्टरप्रेट गरिरहेको थियो, तत्कालीन अवस्थाको एथिकल भ्यालुजहरूलाई पनि इन्टरप्रेट गरिरहेको थियो। भनेपछि नेचुरल लले कुनै एउटै आइडिया मात्रै दिएको थिएन। Naturalism was, it was the idea on philosophy, it was idea on politics, it was idea on ethics भनेर चाहिँ तपाईँले त्यसरी सुरु गरेर यसको डोमिनेन्सी चाहिँ इनिसियल टाइम पिरियड ग्रिक सिभिलाइजेसनदेखि थियो भन्नेबाट सुरु गर्दा हुन्छ। So natural law, it was thinking occupied a pervasive role in the realm of ethics, politics and law from the time of Greek civilization. पछि at some periods its appeal may have been essentially religious or supernatural. पछि तपाईँले आफ्टर म्याथ एउटा सर्टेन टाइम पिरियडमा आइसके पछाडि, यो ग्रिक टाइम पिरियड पछाडि है, एउटा टाइम पिरियडमा आइसके पछाडि it was linked with religion. Initially it was linked with ethics, होइन, ethics or the state structure or reason or morality. Initially it was linked with those elements. तर जब तपाईँले बिचमा यसको डेभलपमेन्टको फेजमा तपाईँ ग्रोथको फेजमा तपाईँ आउनुभयो भने it was try to link with religion अथवा religious values, religious norms, religious principles. त्यस पछाडि एउटा टाइम पिरियडमा आइसके पछाडि अनि फेरि त्यो रिलिजियसबाट फेरि यसलाई डिट्याच गरियो भने पछाडि नेचुरल लको डेभलपमेन्टमा त्यो ल भनेको के हो भन्ने कुरालाई कहिले मोरालिटीको पर्सपेक्टिभबाट एक्सप्लेन गर्ने प्रयास गरियो, कहिले रिजनको पर्सपेक्टिभबाट एक्सप्लेन गर्ने प्रयास गरियो, अनि फेरि कहिले चाहिँ गुडनेस अथवा वाइजनेस होइन, विजडमसँग इन्टरलिङ्क गरेर अथवा जस्टिससँग इन्टरलिङ्क गरेर अध्ययन गर्ने प्रयास गरियो। कहिले आएर फेरि यसलाई चाहिँ रिलिजियससँग अथवा रिलिजियस भ्याल्युज, रिलिजियस नर्मसँग फेरि ल के हो भन्दाखेरि law is what church declares भन्ने खालका फेरि अवधारणाहरू कुनै फेजमा आएर त्यो रिलिजनसँग पनि लिङ्क गर्ने प्रयास गरिएको। त्यही भएर यसको अप्स डाउन चाहिँ नेचुरल लको हुन चाहिँ नेचुरलिजम नै हो, चाहे तपाईँले इनिसियल फेजदेखि तपाईँले मोडर्न फेजमा आउनुभयो भने। तर कस्तो छ यसको आइडिया चाहिँ फरक फरक फेजमा फरक फरक पर्सपेक्टिभ चाहिँ जेनेरेट भएको छ। नेचुरल ललाई हेर्ने पर्सपेक्टिभ चाहिँ फरक फरक जेनेरेट भएको छ। त्यही भएर तपाईँले इनिसियल टाइम पिरियडदेखि पछि यो रिलिजियस टाइम पिरियड अथवा चाहिँ मेडिभल टाइम पिरियडसम्म आउँदाखेरि फेरि यो रिलिजनमासँग इन्टरलिङ्क गरेर पढिएको छ। So in modern time periods it has formed an important weapon in political and legal ideology. पछि आएर फेरि अझ मोडर्न टाइम पिरियडमा आउनुभयो भने त यो पोलिटिकल र लिगल आइडियोलोजीमा it has made a dominant position. The question, what is natural law? It has been debated for over 25 years, 2500 years with changing meaning through time. Despite differences, all natural law theories share the idea that there are objective moral principles discoverable by human reason. तर सबैको एउटा चाहिँ आइडिया के छ भन्दा there are some objective moral principles that makes the foundation of law. प्रत्येक लको केही न केही अब्जेक्टिभ मोरल प्रिन्सिपल्स छ भन्ने कुरामा चाहिँ फेरि सबैको ओपिनियन चाहिँ फेरि सिमिलर छ। भनेको त्यो भने इनिसियल टाइम पिरियडदेखि अहिलेको मोडर्न टाइम पिरियडसम्म आउँदाखेरि नेचुरल ललाई कहिले सुपर नेचुरल पावरसँग इन्टरलिङ्क गरेर पढियो होला, कहिले चाहिँ रिलिजनसँग इन्टरलिङ्क गरेर पढियो होला, भनेको लको सोर्स के हो भन्ने हिसाबले होइन, अथवा अथोरिटी ललाई केले दिन्छ भन्ने हिसाबले कहिले रिजनसँग इन्टरलिङ्क गरेर, कहिले रिलिजनसँग, कहिले रिजन, कहिले मोरालिटी होइन, कहिले गुडनेस, कहिले चाहिँ फेरि आएर रिलिजियस भ्याल्युज नर्म्ससँग पनि जोडेर पढियो। तर यो डिफ्रेन्सेस जति भए पनि एउटा फाउन्डेसन चाहिँ सधैँभरि के रहेको छ भन्दा natural law is found to be always based on some objective moral principles. केही अब्जेक्टिभ मोरल प्रिन्सिपल्सहरू छन् जसको बेसिसमा नेचुरल ल अथवा लको इभल्भमेन्ट हुन्छ भन्ने कुरामा चाहिँ फेरि यो सबै फेजमा चाहिँ यो कुरालाई चाहिँ स्वीकार गरिएको छ, एक्सेप्ट गरिएको छ कि there are some objective moral principles discoverable by human reasons and this principle reflect what is naturally good for humans and serve as a rational basis for moral judgment. केही त्यस्तो ऱ्यासनालिटी छ जसले चाहिँ what is right र what is रङ भनिरहेको छ। त्यो ल लेखेको whether it was a written law or unwritten law, ल लेखिएको भए पनि होस्, ल नलेखिएको भए पनि होस्, there are some moral values that determine whether a particular act is legal or illegal. त्यो कुरा चाहिँ हरेक टाइम फ्रेमको यो नेचुरलिजममा हामीले त्यो पाउन सकिन्छ भन्ने कुरा हो। अब एउटा कुरा के हो भन्दाखेरि जस्तो फ्याक्चुअली हामीले त्यसलाई प्रुभ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ फेरि हाम्रो आफ्नो आफ्नो आर्गुमेन्ट होला। त्यो फ्याक्चुअली प्रुभ गर्न नसकिएला, तर के हो भन्दाखेरि मोरल अब्लिगेसन अथवा चाहिँ मोरल त्यसमा जस्टिफिकेसन चाहिँ छ, फ्याक्चुअल त्यसमा चाहिँ जस्टिफिकेसन नहोला। जस्तो उदाहरणका लागि हामीलाई के थाहा छ भन्दा water boils at 100 degree हामीलाई थाहा छ, and particular statement can be verified, it can be experimented in laboratory. Water boils at 100 degree भनेर चाहिँ हामीले पानी 100 डिग्रीमा उम्लिन्छ भन्ने we can verify, we can make experimentation होइन। तर अर्को एउटा कुरा छ, punishment for murder is life imprisonment भन्ने एउटा अर्को ल छ भने, हामीसँग कुनै ल छ भने punishment for murder is life imprisonment भन्ने जुन हामीले ल बनाएका छौँ, whether particular law is valid or invalid भन्ने क्वेसन आयो भने when an individual is found to be involved in murder, then the punishment for him or her is life imprisonment भनेर हामीले यदि कुनै ल बनाएका छौँ भने, so why we should follow that particular law भन्ने सवालमा चाहिँ त्यो हामीले ल बनाएका छौँ त्यही भएर फलो गर्ने भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, so that is a radical view होइन, त्यो त पोजिटिभिस्टिक भ्यू हो। त्यो के हो भन्दाखेरि ल बनायौँ त्यस कारण मान्नै पर्छ भन्ने कुरा होइन। त्यसो मान्नै पर्छ भने त त्यसो भए के हुन्थ्यो भन्दा, त्यसो भए त यदि कसैले कसैको मर्डर गर्यो भने एक वर्ष पनिसमेन्ट गर्ने गरी सजाय सुनाएको भए त्यसलाई मान्नु पर्थ्यो पर्दैन थियो। अथवा कसैले कसैलाई मर्डर गर्यो त्यसलाई कति भन्दाखेरि म्याक्सिमम् सजाय भनेको 6 महिना हुनेछ भनेर पार्लियामेन्टले भनेको भए हामी त्यसलाई मान्थ्यौँ कि मान्दैन थियौँ, अथवा त्यो रेलेभेन्ट हुन्थ्यो कि हुँदैन थियो भन्ने क्वेसन हो। त्यही भएर कसैले कसैको पनिसमेन्ट के अरे मर्डर गर्यो त्यस कारण उसलाई लाइफ इम्प्रिजनमेन्ट हुन्छ भनेर भनिएको जुन कानुन छ त्यो हामी किन मान्ने भन्दा त्यो त अब केल्सन अथवा चाहिँ हार्टले अथवा अस्टिनले चाहिँ होइन यो त अथोरिटीले बनाएको, सोभरेन अथोरिटीले बनाएको, त्यही भएर मान्नुपर्छ भन्ने आर्गुमेन्ट गर्लान्। तर नेचुरल लले त्यसलाई मान्दैन। किन भन्दाखेरि त्यो अहिले पो त्यो त्यहाँ लाइफ इम्प्रिजनमेन्ट भन्ने त भोलि त्यही पार्लियामेन्टले एक वर्ष पनिसमेन्ट गर्यो भने के गर्ने, मान्ने कि नमान्ने? 6 महिना पनिसमेन्ट गर्यो भने मान्ने कि नमान्ने? त्यही भएर यो अथोरिटीले जे अर्डर गर्यो त्यो लको रूपमा मान्न सकिँदैन। यसको अब केही डिफ्रेन्सेस छ। अब जसरी पानी 100 डिग्रीमा उम्लिन्छ भन्ने कुरालाई हामीले भेरिफाई गर्न सकिन्छ, यो भेरिफाई गर्न सकिने कुरा पनि होइन। त्यही भएर कसैले भन्यो भन्दैमा त्यो चाहिँ मान्ने कुरा पनि भएन। तर के हो भन्दाखेरि मोरल केही जजमेन्ट्सहरू अथवा केही मोरल प्रिन्सिपल्सहरूलाई यसले चाहिँ रिलाइ गर्छ कि गर्दैन, अथवा केही हाम्रो मोरल हाम्रो प्रोपोजिसनलाई यसले मान्छ कि यसले स्वीकार गर्छ कि गर्दैन, एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा हो। We have several moral principles, we have developed several moral principles. त्यो मोरल प्रिन्सिपल्सहरूले कति कति सजाय गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने जब क्वेसन आयो भने कति सजाय गर्दा उचित हुन्छ भन्दा जति सजाय गर्यो भने भिक्टिमलाई चाहिँ रिलिफ हुन्छ त्यति सजाय गर्दा उचित हुन्छ। जति सजाय गरेर भिक्टिमलाई रिलिफ हुन्छ त्यति सजाय गर्दा उचित हुन्छ भन्ने सवालमा अनि कति सजाय गर्यो भने रिलेभेन्ट हुन्छ भन्ने कुरा त्यहाँबाट निकालिन्छ। त्यो भने के हो भन्दा भिक्टिमको रिलिफको कुरा लाई चाहिँ हामीले अब यसलाई चाहिँ भ्यालु जजमेन्टको रूपमा अथवा यसलाई चाहिँ हामीले अब्जेक्टिभ भ्यालुको रूपमा भन्दा पनि यसलाई सब्जेक्टिभ भ्यालुको रूपमा हेर्नुपर्ने अवस्था हुनसक्छ त्यहाँनिर। तर फेरि सधैँभरि सब्जेक्टिभ भ्यालुको रूपमा होइन कि त्यो कुरा त भोलि सोसाइटीले कसरी लिन्छ भन्ने कुरा हो। उसलाई फेरि अब यसो भन्दै गर्दा भिक्टिमलाई जति जति उसलाई पनिसमेन्ट दियो त्यति कुराले रिलिफ हुन्छ भन्ने मात्र आधार सधैँभरि नहुन सक्छ। कहिलेकाहीँ के हुनसक्छ भन्दा यदि त्यति पनिसमेन्ट दिएन भने भोलि सोसाइटीले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन। त्यो इन्सिडेन्ट, त्यस्ता खालका इन्सिडेन्ट र त्यो पर्टिकुलर इन्डिभिजुअललाई चाहिँ सोसाइटीले एक्सेप्ट गर्दैन यदि उसलाई चाहिँ यसलाई चाहिँ अब रिलेभेन्ट उसलाई चाहिँ पनिसमेन्ट दिएन भने। पछाडि त्यो बेलामा सोसल भ्यालुजहरू पनि हेर्न सकिन्छ। त्यो केवल माथि अथोरिटीले जे आदेश दियो त्यो कानुन होइन कि, अथवा पार्लियामेन्टले यति वर्ष जेल सजाय सुनाउनुपर्छ भनेको छ त्यति होइन कि, त्यो त पार्लियामेन्टले त कति कहिले होइन पार्लियामेन्टले भनेका कुराहरूमा सधैँ एकनास हुन्छ अथवा उसले भनेको मान्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन भनेर त हिजो मैले तपाईँहरूलाई what is जुरिस्प्रुडेन्समा भन्ने भनिसकेको थिएँ। पार्लियामेन्टको ल पनि क्वेसनेबल हुन्छ, जुडिसियरीको जजमेन्ट पनि क्वेसनेबल हुन्छ, सोसाइटीको बिलिफ पनि क्वेसनेबल हुन्छ, कुनै पनि कुरा अनक्वेसनेबल हुन्छ भन्ने कुरा हुँदैन, हरेक कुरामाथि क्वेसन हुन्छ। त्यसरी नै अब यो मोरल चाहिँ प्रपोजिसनमाथि पनि क्वेसन हुनसक्छ, मोरल प्रपोजिसनमाथि पनि क्वेसन हुनसक्छ। तर के हो भन्दाखेरि मेजोरिटी अफ पिपलले त्यसलाई सोसल एक्सेप्टेन्स दियो कि दिएन त्यो कुरालाई भन्ने कुरा हो। त्यही भएर त्यो कुरालाई चाहिँ मोरल प्रपोजिसनलाई बढी आधार मानिनुपर्छ भन्ने कुरा चाहिँ मूलत यो नेचुरलिजमको हो। त्यही भएर यो पोजिटिभिस्टिक आइडिया हो जहाँ चाहिँ हामीले केही हिसाबले भेरिफाई गर्न सकिन्छ। तर अब लमा हामीले भेरिफाई गर्न नसकिने भएको कारणले गर्दा धेरै कुराहरू त्यो चाहिँ मोरल जजमेन्टमा निर्भर हुनुपर्छ। त्यो भोलि अथोरिटीले जेसुकै बनाए पनि भोलि अथोरिटीले त के बनाउला भन्दाखेरि ल त्यसो भए अब चाहिँ त्यो टाइरेनिकल भएर अथोरिटीले यो मर्डर गर्नेहरूलाई पनिसमेन्ट दिनु हुँदैन, अबदेखि यो मर्डर गर्नेहरूलाई पनिसमेन्ट नदिने कानुन बनाऊ भनेर भोलि सभरेन अथोरिटीले भन्यो भने त त्यो बेलामा त फेरि त्यो फेरि सोसाइटीमा अनएक्सेप्टेबल हुन्छ। त्यो भने पछाडि अथोरिटी को जिम्मा कुनै एउटा पर्टिकुलर सभरेनलाई दिँदाखेरि चाहिँ भोलि त्यो चाहिँ अब भोलि टाइरेनिकल हुन सक्ने सम्भावना रहने कारणले गर्दा र त्यो सब्जेक्टिभ बढी हुने भएको कारणले गर्दा, सब्जेक्टिभ त्यसमा भ्यालु एड हुने भएको कारणले गर्दा त्यसलाई व्यक्तिविशेष फरक फरक हुनसक्छ। त्यही भएर objectively how law can be distinguished from the subjective values or from positivism ideas, positivistic idea, or how it can be varied, it can be detached from authority भन्ने अवधारणा चाहिँ मूलत नेचुरलिजमको हो। नेचुरलिजमले के भन्छ भन्दा त्यो फाउन्डेसन चाहिँ it should be based on moral justification अथवा मोरल प्रपोजिसनमा आधारित हुनुपर्छ भन्ने कुराको चाहिँ गरेको। त्यही भएर पछिल्लो समय it's a key debate in natural law is whether moral rules ought can be derived from facts or not भन्ने कुरामा चाहिँ the thinkers like Finnis argue that true natural law does not make this mistake. It recognize moral goods through reasons, not from observing nature alone. कहिलेकाहीँ चाहिँ हामीले नेचरलाई मात्र आधार मानेर केही कुरालाई हामीले कुनै नेचर अफ क्राइमलाई हामीले आधार मानेर हामीले what is wrong, what is right भनेर छुट्याउन थाल्यौँ भने भोलि त्यसले चाहिँ राइट स्टेजमा सोसाइटी नपुग्न सक्छ। त्यो गर्नुभन्दा बरु हामीले के कुरालाई एनालाइज गर्न सक्यौँ भने भनेको what is acceptable for the society at large र what is unacceptable for the society at large भन्ने कुराको हामीले डिफ्रेन्सिएसन गर्न सक्यौँ भने बल्ल अनि के ल हुने के ल नहुने भन्ने कुरा यो चाहिँ एक्सेप्टेन्समा भर पर्ने कुरा हो। त्यो कुरा चाहिँ त्यसमा निर्भर हुनुपर्छ भन्ने खालको अवधारणा चाहिँ मूलतः नेचुरलिस्टहरूले दिन्छन्। So some argues that moral norms arise from human nature and its purposes, such as teleological view as from Aristotle and Aquinas. अब के हो भन्दाखेरि हामीलाई हाम्रा जति पनि लजहरू हामीले क्रिएट गर्छौँ त्यो लजको केही न केही उद्देश्य हुन्छ, पर्पज हुन्छ। त्यो पर्पजलाई हेरेर बनाइएका लजहरू चाहिँ लज इन ट्रु सेन्स भनेर भन्छन्। यो उनले यो एरिस्टोटलले र एक्विनसले के भन्छन्, those laws which are formed, which are made to attain some objectives, केही न केही अब्जेक्टिभ्सहरू हुन्छन्। भोलि जस्तो मैले अघि पनि फेरि भने, मर्डरलाई हामीले 5 वर्ष जेल दिने सजाय सुनाउने कि म कुनै पनि मर्डरहरूलाई 10 वर्ष जेल सजाय सुनाउने कि 20 वर्ष जेल सजाय सुनाउने भन्ने कुरा यो उसको टाइरेनिकल अथोरिटी होइन, यो सभरेनको, यसको केही न केही पर्पज हुन्छ र पर्पज हेरेर जब कानुन बनाइन्छ, अब्जेक्टिभलाई डिफाइन गरेर पहिला अब्जेक्टिभ डिफाइन गर्ने अनि त्यो अब्जेक्टिभलाई मिट गर्नका लागि त्यसपछि कति सजाय गर्ने, 10 वर्ष गर्ने कि 5 वर्ष गर्ने कि 15 वर्ष गर्ने कि त्यस पछाडि डिफाइन हुने कुरा हो। त्यही भएर अब्जेक्टिभ अथवा पर्पज यसको हेरेर यदि कुनै कानुनलाई कति कस्तो बनाउने भन्ने कुराको डिफाइन गरिन्छ भने त्योवाला पर्सपेक्टिभलाई हामीले टेलियोलोजिकल स्टडी भनेर भन्छौँ। What is teleological study भनेर तपाईँलाई चाहिँ जान्न मन लाग्यो भने यदि हामीले लको स्टडी चाहिँ यसको पर्पज के हुन्छ भनेर हामीले स्टडी गर्छौँ भने that particular study is regarded as teleological study and it was the concept propounded by Austin. यो याद गर्नु होला, के सरी एरिस्टोटलले प्रोपाउन्ड गरेको यो कन्सेप्ट हो टेलियोलोजिकल स्टडी अफ ल। उनले चाहिँ ल कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ यसको पर्पजमा निर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ टेलियोलोजिकल स्टडीमा आधारित यो कानुन हो। Aquinas saw this within God's eternal plan, while later thinkers like Grotius claimed natural law would still hold even if there were no gods. कहिलेकाहीँ के हुन्छ भन्दा एक्विनसको टाइम पिरियडमा तपाईँले नेचुरल लको अथवा एक्विनसले नेचुरल ललाई कसरी हेरेका थिए भन्दा एरिस्टोटलले टेलियोलोजिकल पर्सपेक्टिभबाट, एक्विनसले के भन्यो भन्दा it's a God plan, गडले जे आदेश दिने हो त्यही नै ल हो भनेर चाहिँ एक्विनसले भनेका थिए। What law is what emanated from God, law is what emanated from God. त्यो कुन टाइम पिरियडमा? मेडिभल टाइम पिरियडमा। कसले? एक्विनसले। There were several jurist in medieval time period, त्यसमध्येको एउटा जुरिस्ट हुने एक्विनस र Augustine. They were two main jurist of medieval time period. र उनीहरूले what they claim was law is what God decides, God declares भन्ने खालको उनीहरूको अवधारणा थियो। अनि उनीहरूले के भन्थ्यो भन्दा law is about God's plan, गडले जे प्लान गर्छन् त्यही नै ल हो भन्ने खालको उनको आफ्नो अवधारणा थियो। तर पछि त्यसलाई फेरि क्रिटिसाइज कसले गरेको भन्दा ग्रोसियसले गरे। के भन्यो भन्दा गड भए पनि नभए पनि ल चाहिँ हुन्छ है, गड प्लान अथवा गडको हामीले अर्डर नै ल हो भनेर भनिदियौँ भने त्यो गडको फेरि हामी के गर्छौँ भन्दा अब त्यो गडको अस्तित्व छ कि छैन भन्ने खोज्नतिर लाग्नुपर्ने हुन्छ। जसरी चाहिँ अब यो एक्विनसले law is what God decides भन्ने खालको अवधारणा उनीहरूले दिएका थिए। यदि त्यसो भन्यो भने त फेरि गड एक्जिस्ट गर्छ कि गर्दैन भन्नेवाला क्वेसन सुरु हुन्छ अनि त्यसपछि गडको एक्जिस्टेन्स माथि फेरि सर्च हुन थाल्छ। त्योभन्दा बरु त्यो गड भए पनि नभए पनि, त्यो गड भए पनि नभए पनि ल चाहिँ जहिले पनि एक्जिस्टेन्समा थियो भन्ने उनको आफ्नो अवधारणा हो र हुन्छ पनि भन्ने अवधारणा हो। त्यो गड भए पनि नभए पनि तत्कालीन अवस्थामा particular society was heavily dominated by religious practice or church. त्यो तत्कालीन अवस्थामा त्यो बेलाको सोसाइटी चर्चले डोमिनेट गरेको थियो। त्यही भएर के लाग्थ्यो भन्दा गड नै सबै थोक हो, गड नै सबै कुराको क्रिएटर हो र यसको एन्ड सब अथवा सबै कुराको अन्त्य पनि गडले नै गरे बनाएको हुन्छ भन्ने कुरा। किन भन्दा त्यो बेलामा God was heavily dominated in particular society. अब तर के भयो भन्दाखेरि पछि त फेरि त्यसको त एन्ड भयो, त्यो मेडिभल टाइम पिरियडको एन्ड भए पछाडि फेरि मोडर्न टाइम पिरियडमा त त्यो डोमिनेन्सी त मेन्टेन हुन सकेन, गडको डोमिनेन्सी। भने पछाडि यो ग्रोसियसले के भन्यो भन्दा हामीले कुनै ल के हो भन्ने कुरा कुनै अथोरिटीसँग जोड्यौँ भने, जस्तो अब अस्टिनले के भन्छन् what is law, law is what sovereign decides भने पछाडि त त्यो कुनै अथोरिटीसँग जोड्दाखेरि भोलि त्यो अथोरिटी रहला नरहला, तर ल चाहिँ सधैँभरि लको रूपमा रहिराख्नु पऱ्यो। यदि सधैँ ललाई सधैँभरि लको रूपमा रहिराख्नु पऱ्यो, भोलि अथोरिटी जोसुकै भए पनि भन्ने कुरा यदि हामी एक्सपेक्ट गर्छौँ भने त्यो अवस्थामा चाहिँ लको फाउन्डेसन के हुनु पऱ्यो भन्ने कुरामा चाहिँ यो के अरे उसले ग्रोसियसले भने जस्तो ल चाहिँ it should be detach from religious values and it should be studied based on universally accepted norms and values. अब युनिभर्सली एक्सेप्टेड नर्म्स एन्ड भ्याल्युजको बेसिसमा चाहिँ यसको स्टडी गर्नुपर्छ अथवा यसको रिजनको आधारमा यसको स्टडी गर्नुपर्छ अथवा चाहिँ यसको मोरल जस्टिफिकेसनको आधारमा यसको स्टडी गर्नुपर्छ, बल्ल त्यो ल चाहिँ सधैँभरि लको रूपमा रहन्छ भन्ने खालको अवधारणा चाहिँ ग्रोसियसले दिएका हुन्। पछि तपाईँले हेर्नुभयो भने यो मूलत यो एचएलए हार्टको पनि के अवधारणा छ भन्दाखेरि उनले चाहिँ नेचुरल ललाई उनले चाहिँ कम्प्लिटली इराडिकेट अथवा चाहिँ अभोइड गर्न सकेनन्। तर उनले के भन्यो भन्दा हाम्रा कुनै पनि जजमेन्टहरूको जस्टिफिकेसनमा अथवा चाहिँ हाम्रा कुनै पनि लजहरूको जस्टिफिकेसनमा चाहिँ minimum content of natural law can be regarded. Natural लको चाहिँ मिनिमम कन्टेन्ट चाहिँ हामीले लिन सकिन्छ। यसलाई हामीले totally we cannot avoid totally natural law, but minimum content of natural can be accepted भनेर पछि एचएलए हार्टले त्यसलाई स्वीकार गरेका थिए। अनि फिनिसले चाहिँ पछि के भन्यो भन्दाखेरि फिनिस, जोन फिनिसले चाहिँ law should be based on basic goods अथवा चाहिँ what is good that is law, what is justifiable that is law. ल जे जस्ट हो त्यो चाहिँ ल हो भनेर हामीले लिनुपर्छ। सोसाइटल एक्ट्सहरूमा जति पनि सोसाइटीमा एक्टिभिटिजहरू छन्, सोसाइटीमा भइगरेका एक्टिभिटिजहरूमा जुन एक्टिभिटी चाहिँ जस्ट ल हो अथवा गुड ल हो अरू जसले चाहिँ बेसिक गुड्सहरूलाई, सोसाइटीको बेसिक गुड्सहरूलाई फुलफिल गर्छ, that particular law can only be regarded as law भनेर चाहिँ उनले त्यो बेलामा चाहिँ प्र्याक्टिकल रिजनेबलनेसको बेसिसमा चाहिँ लको एक्सप्लेनेसन हुनुपर्छ भन्ने अवधारणा चाहिँ पछि जोन फिनिसले दिए, होइन, जहाँ चाहिँ उनीहरूले युनिभर्सल प्रिन्सिपल्सका कुरा गरे, law should be based on universal principle र युनिभर्सल प्रिन्सिपल भनेको प्रिन्सिपल अफ फेयरनेस एन्ड कन्साइन्सलाई उनले युनिभर्सल प्रिन्सिपलको रूपमा चाहिँ ग्रहण गरे। यदि प्रिन्सिपल अफ फेयरनेस, फेयरनेसको आधारमा यदि लको चाहिँ क्रिएसन हुन्छ अथवा चाहिँ ह्युमन गुडनेसको आधारमा लको क्रिएसन हुनुहुन्छ अथवा प्र्याक्टिकल रिजनेबलनेसको आधारमा अथवा प्र्याक्टिकल्ली इम्प्लिकेसनको बेसिसमा लको क्रिएसन हुन्छ भने that particular law can be regarded as good law or basic law भनेर चाहिँ अथवा त्यो कुरा चाहिँ उनले भने। त्यस पछाडि अनि उनले युनिभर्सल प्रिन्सिपल्सको बेसिसमा चाहिँ लको डेभलपमेन्ट हुन्छ भन्ने कुरा चाहिँ उनले पछि गरे। उनले चाहिँ खास के गरेका भन्दाखेरि नेचुरल ललाई बिस्तारै बिस्तारै चाहिँ रिभाइभको स्टेजमा उनले पछि पुर्याएका थिए। स्ट्याम्लरले के गरे भन्दाखेरि Stammler theory of natural law within a variable content, उनले चाहिँ नेचुरल ललाई फेरि सबैतिर यदि हामीले युनिभर्सल डेभलप गर्न, युनिभर्सली एक्सेप्ट गर्न सकिन्न भने त्यसलाई विथ भेरिएबल कन्टेन्ट, नेचुरल लको कन्टेन्टमा चाहिँ के भेरिएसन हुनसक्छ। पहिलो कुरा यसका लागि उनले के भन्यो भन्दा justice is a fundamental principle. Justice त फन्डामेन्टल प्रिन्सिपल हो नि त, त्यो सबैका लागि फन्डामेन्टल प्रिन्सिपल हो, चाहे त्यो जुनसुकै सोसाइटी किन नहोस् अथवा जुनसुकै कम्युनिटी किन नहोस्, जुनसुकै जुरिस्डिक्सन किन नहोस्, जस्टिस यदि फन्डामेन्टल प्रिन्सिपल हो सबै सोसाइटीका लागि भने त्यो जस्टिसलाई अटेन गर्ने गरीका केही हाम्रा चाहिँ टुल्स र टेक्निक्सहरूमा डिफ्रेन्सिएसन हुनसक्छ। यदि जस्टिस फन्डामेन्टल प्रिन्सिपल हो भने त्यो जस्टिस अटेनमेन्टका लागि प्रयोग हुने, युज हुने tools and techniques can be varied, तर justice cannot be varied. Justice is universal principle भन्ने अवधारणामा चाहिँ यदि हामीले सम्बन्धित लजलाई जस्टिस ओरिएन्टेड लको रूपमा चाहिँ हामीले ग्रहण गर्न सक्यौँ र त्यसका लागि चाहिँ जुन हामीले मिडियम अथवा टेक्निक्स र टुल्स प्रयोग गर्छौँ त्यसमा भेरिएसन ल्याएर भए पनि हाम्रो अब्जेक्टिभ चाहिँ कमन हुन्छ भने that particular law can be regarded as an accepted law भनेर उनले यो स्ट्याम्लरले भने। त्यही भएर उनको अवधारणालाई natural law with variable content, कन्टेन्टमा चाहिँ के भेरिएसन हुनसक्छ तर अब्जेक्टिभ चाहिँ भेरिएसन हुँदैन भन्ने अवधारणा पछि यिनले पनि राखे। त्यही भएर in essence natural law holds that moral truth exist independently of human will. Human विलले चाहे पनि ह्युमन विलले नचाहे पनि moral truths are always universal, moral truths are always true भनेर चाहिँ भनिएको छ, grounded in reason and human nature even if they are sometimes ignored or misunderstood. त्यही भएर कहिले पनि यो चाहिँ विल्सहरू चेन्ज हुन सक्छन् मान्छेहरूका, होइन, भोलि पावरको पोजिसन चेन्ज हुनसक्छ, आज गड डोमिनेट छ भने भोलि सभरेन हुनसक्छ, पर्सि अरू कोही हुनसक्छ, त्यो पावर चेन्ज हुनसक्छ। तर के भन्दाखेरि यो मोरल ट्रुथ्सहरू चाहिँ कहिले पनि चेन्ज हुँदैन। जुन कुरा मोरली ट्रुथ छ त्यो भोलि पावरमा त्यो सर्टेन एउटा पार्टिज पावरमा भए पनि नभए पनि मोरल ट्रुथ चाहिँ सधैँभरि एकनास भइरहेको छ र law should be based on moral truth भन्ने आइडिया चाहिँ खास नेचुरलिजमको हो। त्यो चाहिँ बुझ्दा हुन्छ, नेचुरलिजम भनेको खास त्यो हो नेचुरलिजम भनेको भनेर तपाईँले यसलाई जस्टिफाई गर्दा हुन्छ। अब नेचुरलिजमको डेभलपमेन्टको तपाईँले फेजहरू हेर्नुभयो भने we have different phase of development of natural law. पहिलो फेज चाहिँ ग्रिक टाइम पिरियडको फेज हो। ग्रिक टाइम पिरियडको फेज, ग्रिक टाइम पिरियडको फेजमा डोमिनेन्स थ्योरी भनेका प्लेटोको थ्योरी, त्यस पछाडि एरिस्टोटलको थ्योरी र त्यस पछाडि तपाईँले हेर्नुभयो भने सिसेरोको थ्योरी। मेजरली तिनवटा चाहिँ डोमिनेन्ट थ्योरी हो, प्लेटो, एरिस्टोटल, होइन, सक्रेट्स पनि हामीले लिन्छौँ, सक्रेट्सलाई पनि हामीले यसमा केही कन्ट्रिब्युसन गरेको छ भनेर भन्छौँ। तर मेजर थ्योरी चाहिँ प्लेटो, एरिस्टोटल, यो चाहिँ त्यसपछि Cicero, they were the major propounder of natural law in Greek time period. त्यस पछाडि ग्रिक टाइम पिरियड पछाडि नै अनि अर्को टाइम पिरियड भनेको नेचुरल लको यो मेडिभल टाइम पिरियड हो। त्यस पछाडि यो रिलिजियस टाइम पिरियड जहाँ चाहिँ law was heavily dominated, natural law was heavily dominated by religious values, यो it was the second time period. अनि यो सेकेन्ड टाइम पिरियडमा चाहिँ मूलत major propounder were Augustine and Aquinas. तर तपाईँ पछि आउनुभयो भने त्यसपछिको टाइम पिरियड भनेको it was the modern time period of natural law. त्यो मोडर्न एजमा चाहिँ social contract theory was the heavily dominated theory र that particular theory was propounded by major jurist such as Hobbes, होइन। Hobbes was the founder of social contract theory, Locke was also the founder of social contract theory, and Rousseau was also the founder of social contract theory. These were the jurists who founded social contract theory. During this period, law was found to be based on contract, contract of individuals in the society. त्यस पछाडि चाहिँ natural law was Was in the stage of declination in 19th century. 19th सेन्चुरीमा डिक्लाइनेसनको स्टेजमा आइसके पछाडि there were several reasons for the declination of natural law. The reasons were due to the cause of social contract theory. एउटा social contract theory was one of the cause for the declination. त्यस पछाडि Montesquieu's idea on law, it was also one of the cause for the declination of natural law. Idea of Hume, David Hume, he gave the idea, such ideas were the reasons that help in the declination of natural law. त्यस पछाडि 18th सेन्चुरीको positivist attack on natural law, it was also one of the reason for the declination of natural law. त्यस पछाडि तपाईँले हेर्नुभयो भने rejection of natural law in Germany, पछि जर्मनीमा यसलाई रिजेक्ट गर्न थाल्यो, it was also one of the reason for declination of law. र पछि आएर inception of new philosophical movements, केही त्यस्ता केही नयाँ फिलोसफिकल मुभमेन्ट्सहरू आए लिगल फ्र्याटर्निटीमा, त्यसले पनि बिस्तारै बिस्तारै नेचुरल ललाई डिक्लाइनको स्टेजमा पुर्यायो भनेर मान्न सकिन्छ। तर त्यस पछाडि चाहिँ पछि अनि आएर 20th सेन्चुरीमा आएर नेचुरल ल रिभाइभ भएको देखिन्छ। को कोले रिभाइभ गर्यो भन्ने विषयमा चाहिँ के के कुराले चाहिँ नेचुरल ललाई रिभाइभको स्टेजमा पुर्यायो भन्दा movements of liberty and independence, यो लिबर्टी र इन्डिपेन्डेन्सका मुभमेन्टहरूले यसलाई रिभाइभलमा पुर्याए। त्यो भनेको के भयो भन्दा विश्वमा नेचुरल ललाई चाहिँ डोमिनेट भएको अवस्थामा चाहिँ यो अथोरिटी यति धेरै टाइरेनिकल हुन थाल्यो कि उनीहरूले चाहिँ what is legal what is illegal भन्ने कुरालाई सोसियल अथवा मोरल जस्टिफिकेसनको आधारमा भन्दा पनि उनीहरूको आफ्नो सब्जेक्टिभ भ्यालुजमा आधार भएर कानुनहरू बनाउन थाले। जस्तो एडोल्फ हिटलर लगायतका यस्ता खालका यी टाइरेनिकल रुलरहरू आउन थाले पछाडि चाहिँ तिनीहरूका विरुद्धमा जुन मुभमेन्ट भयो त्यो मुभमेन्टले चाहिँ बिस्तारै त्यो नेचुरल ललाई रिभाइभ गर्न मद्दत पुर्यायो। त्यसपछि नेचुरल ल हुनुपर्छ भन्ने स्टेजमा वर्ल्डको धेरै सोसाइटीहरू चाहिँ त्यहाँ प्रवेश गरे। Natural law idea चाहिँ इङ्ग्लिस लमा केही नेचुरल ललाई जस्तो principle of rule of law, principle of natural justice, principle of independence of judiciary, principle of democracy, principle of adult franchise लगायतका प्रिन्सिपल्सहरूको ग्रोथले पनि यो इङ्ग्लिस लमा धेरै नेचुरल लजहरूको के अरे यो डिक्लाइन भएका नेचुरल ललाई फेरि अझ रिभाइभ गर्नलाई मद्दत पुर्यायो भन्ने हुन्छ। त्यसबाहेक केही जुरिस्टहरूको कन्ट्रिब्युसन छ, जस्तो स्ट्याम्लरको कन्ट्रिब्युसन कस्तो रह्यो, त्यसले पनि रिभाइभमा हेल्प गरायो। फिनिसको कन्ट्रिब्युसनले पनि यो नेचुरल लको रिभाइभलमा हेल्प गरायो। र त्यस पछाडि तपाईँले हेर्नुभयो भने यो फुलरको कन्ट्रिब्युसनले पनि नेचुरल लको रिभाइभमा चाहिँ हेल्प गराएको थियो। सो यसरी चाहिँ बल्ल नेचुरल ल पछि रिभाइभ भएको थियो भनेर हामीले मान्न सकिन्छ। So these are the some of the overview of the growth and the decline and the revival of natural law भनेर हामीले मान्न सकिन्छ। अब यदि त्यसो हो भने then अब यसलाई चाहिँ हामीले थोरै ब्रिफमा चाहिँ हामीले थोरै हेर्ने प्रयास गरौँ how it was developed होइन, सुरुदेखि त्यस पछाडि चाहिँ यसको ग्रोथ र यसको चाहिँ एन्ड कसरी भयो, यसको चाहिँ डिक्लाइन र रिभाइभल भन्ने हेरौँ। प्लेटो's आइडिया तपाईँले हेर्नुभयो भने Plato he approaches the idea of justice through an analysis of the state. उनले what is justice भन्ने कुरा चाहिँ त्यो राज्यको स्टेट कस्तो छ भन्ने कुराले त्यो राज्यमा जस्टिस छ कि छैन भन्ने कुरा चाहिँ उनले निर्धारण गर्छन्। The ideal state reflects harmony among its classes of citizens comprising craftsmen, guardians and ruling elite. तपाईँले चाहिँ यो प्लेटोको बारेमा थाहा पाउनलाई दुई तिनवटा कुराहरू हेर्नु होला। एउटा उनको जुन आइडियल स्टेटको कन्सेप्ट छ, it was the concept उनको the Republic भन्ने बुक जुन छ उनको, त्यो the Republic भन्ने बुकमा चाहिँ उनले he gave the idea of ideal state. What was the ideal state भन्दाखेरि a state that is compose of craftsmens एउटा ग्रुप, गार्जेन्स अर्को group and ruling elite the third group. So what is the ideal state? Ideal state is the state which is composed of craftsmen, it's one of the group of people, अर्को guardian the other group of people, र अर्को ruling elite, that's the third group of people. र त्यस्तो राज्यमा चाहिँ क्राफ्ट्समेन भनेको who are the craftsmen? They are the workers in a state. Craftsmen भनेका वर्कर्सहरू हुन्। एउटा स्टेटमा वर्कर्सहरू क्राफ्ट्समेन्स हुन्। गार्जेन्सहरू भनेका these are the protector or army group जसले चाहिँ स्टेटको बाउन्ड्रीलाई प्रोटेक्ट गर्छन्। र रुलिङ इलाइट भनेको these are the some philosophers होइन, फिलोसफर्स, यिनीहरू फिलोसफर्स हुन्। यदि सोच्नुहोस् तपाईँले एउटा राज्यमा चाहिँ जहाँ क्राफ्ट्समेन्स अथवा चाहिँ वर्करहरूको एउटा ग्रुप छ and they are dedicated in the basic labour works होइन, लेबर वर्क्समा उनीहरू डेडिकेटेड छन्। Guardian they are dedicated for the security, border security. र अर्को चाहिँ फिलोसफर्स जो छन् they are the ruler. एउटा स्टेटमा फिलोसफर्सले रुल गरे भने, क्राफ्ट्सम्यानहरू वर्करको रूपमा रह्यो भने र गार्जेन्सको रूपमा चाहिँ हाम्रा चाहिँ अब आर्मीहरू रह्यो भने त्यो स्टेट चाहिँ आइडियल स्टेट हुन्छ। त्यो स्टेट भनेको त्यहाँ चाहिँ सबै कुराहरू पुरा गरिनुपर्ने अथवा चाहिँ सबैले सबै आफ्नो हकहरू, सबैले सबै आफ्नो चाहिँ अब उनीहरूको डिमान्ड, निड्स अथवा चाहिँ उनीहरूको चाहिँ बेसिक सेक्युरिटिजहरू, बेसिक प्रिभिलेजहरू उनीहरूले प्राप्त गर्न सक्छन् यदि यो अवस्था रह्यो भने। र कसले रुल गर्नु पऱ्यो भन्दा फिलोसफर्सले रुल गर्नु पऱ्यो भनेको that particular state will be a ideal state or successful state where there will be the provision of aristocracy. जुन स्टेटमा चाहिँ एरिस्टोक्रेसी छ त्यो स्टेट नै बल्ल एउटा सक्सेसफुल स्टेट हुनसक्छ भन्ने खालको अवधारणा चाहिँ उनले राखेका हुन्। So he introduce several kinds of ruling system. What is oligarchy? Oligarchy भन्नाले के हो? डेमोक्रेसी भनेको कस्तो रुल हो? अनि डेस्पोटिजम भनेको कस्तो रुल हो? होइन, टाइमोक्रेसी भनेको कस्तो रुल हो? ओलिगार्की भनेको कस्तो रुल हो भनेर उनले चाहिँ विभिन्न रुलिङ सिस्टमको बारेमा भनेका छन्। र उनले चाहिँ सबभन्दा बेस्ट रुलिङ सिस्टम भनेको एरिस्टोक्रेसी हो। एरिस्टोक्रेसी भनेको जहाँ चाहिँ फिलोसफरहरू रुलर हुन्छन्, फिलोसफरहरू किङ हुन्छन् भनेको त्यहाँ चाहिँ किङ भनेको पावरमा भएका जुनसुकै सभरेन अथोरिटी किङ होइन कि only the philosophers are the king भन्ने उनको अवधारणा हो। त्यो स्टेट सिस्टममा मात्र अनि जस्टिस प्रिभेल गर्छ, त्यो स्टेट सिस्टममा मात्र जस्टिस प्रिभेल गर्छ। अनि जस्टिस त्यो स्टेटमा प्रिभेल भइसके पछाडि बल्ल त्यहाँ चाहिँ आफ्नो लाइफ, लिबर्टी र प्रपर्टीको चाहिँ एस्योरिटी हुन्छ भन्ने खालको उनको आफ्नो अवधारणा अथवा बेसिक निड्सको चाहिँ त्यहाँ चाहिँ पुरा हुन्छ भन्ने प्लेटोको अवधारणा थियो। एरिस्टोटलको अवधारणा कस्तो भन्दाखेरि ललाई लिएर उनले चाहिँ ललाई he viewed law from the perspective of justice. ल भनेको जस्टिस ओरिएन्टेड हुनुपर्छ भन्ने उनको अवधारणा हो। उनको पुस्तक निकोमेकियन इथिक्समा उनले त्यो कुरालाई चाहिँ एक्सप्रेस गरेका छन्। सो उनले डेभलप गरेको आइडिया लगभग प्लेटोको इन्लार्ज आइडिया नै हो। उनले एरिस्टोटलले जुन आइडिया डेभलप गरे प्लेटोको आइडियालाई नै उनले इन्लार्ज गरे र उनले चाहिँ के भने भन्दा law should be made for the achievement of good. गुडलाई achieve गर्नका लागि ल बनाउनुपर्छ। What is good and what is justified can only be regarded as law. जुन कुरा चाहिँ गुड छ र जुन कुरा जस्टिफाइड छ that particular objective भएको कुनै पनि रुल्सले नै हामीले लको रूपमा ग्रहण गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ भन्ने कुरा चाहिँ उनले गरेका छन् है। सो उनले चाहिँ अर्को थप कुरा के गरेका छन् भन्दा there are two kinds of justice. एउटा डिस्ट्रिब्युटिभ जस्टिसको कुरा गरेका छन्, अर्को करेक्टिभ जस्टिसको कुरा गरेका छन्। He talked about distributive justice and he talked about corrective justice. So there are different two kinds of justice. The one is distributive, that is based on distribution of resources and goods. अर्को चाहिँ करेक्टिभ। करेक्टिभ भनेको when there is any encroachment of rights or encroachment of resources, त्यो बेलामा चाहिँ particular encroachment of resources can be compensated by the corrective justice अथवा त्यो बेलामा चाहिँ बाई कम्पेन्सेसन अर अरू कुनै कुनै मिडियमबाट हामीले त्यो यदि कुनै इनह्युमन एक्टिभिटिज भएको छ अथवा क्रुल एक्टिभिटिज भएको छ अथवा कुनै क्रिमिनल एक्टिभिटिज भएको छ भने the party who has bared loss can be compensated by the resources भनेर चाहिँ उनले त्यो करेक्टिभ जस्टिस, जस्टिसलाई करेक्सनको पर्सपेक्टिभबाट पनि we can provide justice to an individual र अर्को चाहिँ डिस्ट्रिब्युटिभको पर्सपेक्टिभबाट पनि we can by distribution of resources and goods we can provide distributive justice र अर्को चाहिँ by providing some kinds of compensation or other relief we can provide corrective justice भनेर उनले भनेका छन्। त्यो जस्टिस ओरिएन्टेड ल नै ल हो भन्ने उनको खास अवधारणा त्यही हो। So law is what based on right reason, right रिजनमा आधारित ल नै ल हो भन्ने खालको उनको अवधारणा छ। सिसरोको कुरा सुन्नुभयो भने he was from Roman law. Roman लको चाहिँ उनी प्रोपाउन्डरको रूपमा रहन्छन्। रोमन सिभिलाइजेसनको उनी एउटा महत्त्वपूर्ण एउटा जुरिस्टको रूपमा उनलाई लिइन्छ। So he wrote the book De Legibus. उनको पुस्तकको नाम चाहिँ डी लेगिबस भन्ने छ। Cicero examines the basis of law. To him law is the highest reason. Out of all the reasons in the society, हामीले जति पनि सोसाइटीमा तर्कहरू छन्, whether it is a political reason or social reason or economic reason, out of all reasons the law is only the supreme reason भनेर भन्छन्। सोसाइटीमा हामीले एक्सेप्ट गरेका जति पनि नर्म्सहरू छन्, out of all the norms law is the main norm अथवा चाहिँ यसलाई चाहिँ हामीले मेन एउटा principle, law is the main principle, law is the main idea, law is the main values of society. सोसाइटीमा भएका भ्याल्युजहरूमध्ये अथवा रिजनहरूमध्ये law is the major reason भनेर चाहिँ उनले आफ्नो तर्क दिएका छन्। यो प्लेटो के अरे सिसरोले उनले के भन्छ भन्दा law is the standard by which justice and injustice may be measured. So कुन कुरा जस्टिस हो र कुन कुरा जस्टिस होइन भन्ने कुराको निर्धारण गर्नका लागि त्यो ललाई हेर्नुपर्छ। यदि लले जस्टिस दिन्छ भने त्यो ल ल हो, यदि लले जस्टिस दिन सक्दैन भने त्यो ल ल होइन। भने पछाडि उनले जस्टिसलाई एउटा चाहिँ इन्ड बनाएर ललाई चाहिँ उनले मिन्सको रूपमा इन्टरप्रेट गरेको देखिन्छ।
देखिन्छ। So true law, the eternal law came into existence simultaneously with the divine mind. So it is in essence reason in agreement with nature. It applies to all man and in unchangeable and eternal भनेर चाहिँ उनले ल चाहिँ law comes from right reason, true रिजनबाट लको चाहिँ इभल्भमेन्ट हुन्छ भनेर उनले भनेका छन्। सो रिजन, वास्तवमा रिजन चाहिँ ल हो भन्ने र मेजर आर्गुमेन्ट चाहिँ कसकोमा पाइन्छ भन्दा यो तपाईँले पछि सिसेरोमा त्यो आर्गुमेन्ट पाइन्छ। अब नेचुरल लको मिडिभल टाइम पिरियडमा हेर्नुभयो भने यसमा चाहिँ मूलतः एक्विनसले प्रोपाउन्ड गरेको ल हो। त्यसमा चाहिँ उनले चारवटा लजहरू छन् भनेर चाहिँ उनले भन्छन्। अब यो मेडिभल टाइम पिरियडका मेजर जुरिस्ट एक्विनस हुन्। Lex Aeterna, Lex Divina, Lex Humana र लेक्स नेचुरलिस भनेर उनले he has categorize law into four different types: Aeterna, Divina, Humana र नेचुरलिस। एटर्नामा उनले के भन्छन् भन्दा ल यो एटर्ना भनेको law of eternal power or God made law भन्छन् उनले। डिभाइना भनेको or law found in scriptures of God. Humana भनेको human made law which is also regarded as positive law and it should be consistent with the God made law. र अर्को चाहिँ नेचुरलिस भनेको law that is emerge from man's exercise of his reason अथवा चाहिँ उसको चाहिँ नेचरबाट आएको ललाई उनले नेचुरल ल भनेर भनेका छन्। सो यसरी he has divided law into four different categories Aquinas. अब अगस्टाइनलाई चाहिँ फेरि he regarded law as the or the God as the sovereign authority, जसले जसरी church as the sovereign authority, उनले चाहिँ जसरी अस्टिनले he regard sovereign ruler as a sovereign authority, त्यसै गरी यो चाहिँ अगस्टाइनले चाहिँ he regards church as the sovereign authority for making the law भनेर चाहिँ मान्न सकिन्छ अगस्टाइनको। अब मोडर्न एजमा आउनुभयो भने तपाईँले मूलत सोसल कन्ट्र्याक्ट भनेको एज हो। त्यहाँ चाहिँ हब्स, लक र रुसोको मेजर कन्ट्रिब्युसन छ सोसल कन्ट्र्याक्ट थ्योरीमा। अब उनीहरूले के भन्छन् भन्दाखेरि अब सोसल कन्ट्र्याक्ट थ्योरी भनेको कस्तो थ्योरी हो भन्दा स्टेट अफ नेचर रहेको थ्योरी अथवा state of nature। त्यो स्टेट अफ नेचर भनेको कस्तो नेचर हो भन्दाखेरि जुन नेचर जुन जुन स्टेट अफ नेचर चाहिँ कस्तो छ भन्दाखेरि एउटा स्टेटमा यदि त्यो स्टेटमा चाहिँ त्यहाँ चाहिँ अब लाइफ, लिबर्टी र सेक्युरिटीको चाहिँ थ्रेट जहिले पनि हुन्छ। लाइफ, लिबर्टी र सेक्युरिटीको थ्रेटलाई चाहिँ ओभरकम गर्नका लागि when the people of the society they made a certain agreements, then they through their agreements state's ruler can be created and particular ruler is given power for the protection of life, liberty and property of individual in the society भनेर चाहिँ उनीहरूले and the ruling system or the state system it is created by social contract theory भन्ने अवधारणा हो। यो अवधारणाले के भन्छ भन्दा सोसाइटीमा मिजरी छ, सोसाइटीमा पिस छैन होइन, सोसाइटीमा चाहिँ अब त्यहाँ वेल अर्डर छैन सोसाइटीमा र सोसाइटीमा डिफ्रेन्ट खालका प्रब्लम्सहरू दिन प्रतिदिन राइज भइरहेका छन्। यदि त्यसलाई ती प्रब्लम्सहरू तिनलाई हामीले मिटिगेट गर्ने हो भने अथवा सोसाइटीमा भएको इन्डिभिजुअल्सको राइट, लिबर्टी र प्रपर्टीको हामीले सेक्युरिटी गर्ने हो भने, त्यसलाई चाहिँ हामीले सेफ राख्ने हो भने then we should create an organization such as the state, जहाँ चाहिँ there must be a ruler. We should create a ruler and we should delegates our right to property, right to liberty and right to life to a particular ruler र and he should protect our basic rights through constitutional mechanisms. Constitution बनाएर उसले चाहिँ हाम्रा राइट्सहरूलाई चाहिँ he or she will चाहिँ take care of our rights भनेर यदि हामीले एउटा अग्रिमेन्ट गर्छौँ र सोसाइटीका सबै मेम्बर्सहरू हामी युनाइट भएर हामीले एउटा चाहिँ कन्ट्र्याक्ट गर्छौँ भने that particular contract paper can be a measure to rule the country अथवा रुल the state भनेर भन्न सकिन्छ। अब त्यो कन्ट्र्याक्टको पेपर चाहिँ के हुनसक्छ भन्दा particular contract paper may be regarded as the constitution of the state. राज्यको त्यो कन्स्टिट्युसन हो र त्यसैको आधारमा चाहिँ इन्डिभिजुअल्सहरूको लाइफ, लिबर्टी र प्रपर्टीको चाहिँ सेक्युरिटी हुन्छ है। कसले गर्छ भन्दा रुलरले गर्छ भनेर चाहिँ त्यो अग्रिमेन्टमा पुगेको थ्योरी हो यो सोसल कन्ट्र्याक्ट थ्योरी। सोसाइटीका इन्डिभिजुअलहरूको त्यो कन्ट्र्याक्टको बेसिसमा क्रिएट भएको चाहिँ स्टेट क्रिएसनको कुरा चाहिँ यो सोसल कन्ट्र्याक्ट थ्योरीले भनेर गरेको छ भनेर भन्न सकिन्छ। अब यसमा चाहिँ यो तिनवटाको आफ्नो आफ्नो योगदान के छ भन्दा Hobbes regard particular ruler, Hobbes regard or Hobbes was in the support of absolute sovereignty, जहाँ चाहिँ सबै उसले चाहिँ अधिकार प्रयोग गरोस्, त्यो सभरेन अथोरिटीले उसले लाइफ, लिबर्टी र प्रपर्टीको सबै अधिकार उसले प्रयोग गरोस् र he should exercise absolute power भनेर चाहिँ उनले भन्छन्। हब्सले एब्सोल्युट पावर चाहिँ प्रयोग गरोस् रुलरले। तर लकले के भन्छन् भन्दा पछि आएर the ruler should not exercise absolute power but he should have some limitation over the use of power.
पावरको युजमा चाहिँ लिमिटेसन्स चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ लकले गर्छन्। There must be some limitations. Power cannot be absolute, power cannot be exercise absolute, but there must be limited power utilize by the ruler. त्यो चाहिँ लकले गर्छन्। र पछि रुसोको आफ्नो तर्क के छ भन्दाखेरि why should we give our ruling authority to a particular leader? अब त्यो पर्टिकुलर लिडरलाई चाहिँ हामीले आफ्नो रुलिङ पावर दिनुभन्दा why should not we make a common understanding for the ruling of our society भनेर चाहिँ उनले जेनरल विलको अवधारणा उनले चाहिँ इनिसिएट गरेका छन्। Our general will should rule us. त्यो भनेको why should we provide our sovereignty to a particular ruler? We should exercise our sovereignty. So sovereignty shall be vested to the people भनेर चाहिँ उनको आफ्नो अवधारणा छ। So sovereignty should not be exercise by any individual ruler, but it should be vested on the people भन्ने कुराको अवधारणा चाहिँ यो खास रुसोको अवधारणा हो। अब यो अवधारणा पछाडि चाहिँ बिस्तारै नेचुरल ल चाहिँ डिक्लाइन भयो। अब नेचुरल डिक्लाइन हुनुको there were several reasons. पछि due to the cause of social contract theory. Social contract theory चाहिँ एउटा कज मानिन्छ। किन मानिन्छ भन्दा सोसल कन्ट्र्याक्ट थ्योरीले पावर सेन्ट्रिक अथवा चाहिँ पावर लाई चाहिँ कुन अथोरिटीमा दिने भन्ने कुराको चाहिँ त्यहाँ जहिले पनि डिबेट रह्यो। सोसल कन्ट्र्याक्ट थ्योरीमा पावर कसलाई दिने अथवा सभरेन्टी कसले प्रयोग गर्ने, जबकि लको फाउन्डेसन चाहिँ मोरल जजमेन्ट अथवा मोरल प्रिन्सिपलमा आधारित हुनुपर्छ अथवा रुलिङ सिस्टम भए पनि मोरल जजमेन्टमा, मोरल प्रोफेसनमा आधारित हुनुपर्छ भन्ने अवधारणा सुरुदेखिको अवधारणा थियो नेचुरल लमा। तर जब सोसल कन्ट्र्याक्ट थ्योरीमा आयो होला, अब सोसल कन्ट्र्याक्ट थ्योरीले त हाम्रो रुलिङ सिस्टम, स्टेट सिस्टमलाई चाहिँ उसले एउटा मेकानिजम प्रोभाइड गर्यो होइन, राज्यको स्थापना कसरी हुनुपर्छ, राइट्सहरू कसरी एक्सर्साइज गर्नुपर्छ, त्यसमा एउटा सहमतिको दस्तावेज बन्नुपर्छ भन्ने कुरा होला। त्यो चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरीमा त्यो कुरा आयो। तर के भनिन्छ भन्दाखेरि नेचुरल ललाई डिक्लाइन गर्ने पनि कारण त्यही भन्यो। किन भन्दाखेरि initially natural law was found to be based on certain moral arguments अथवा मोरल प्रपोजिसन होइन, केही मोरल प्रिन्सिपल्सहरूमा नेचुरल ल आधारित थियो। तर त्यहाँ आइसके पछाडि हामीले त्यो सभरेन अथोरिटीलाई हामीले पावर दियौँ र ल मेकिङ पावर पनि उसैले एक्सर्साइज गर्यो। ल मेकिङ पावर जब सभरेन अथोरिटीले एक्सर्साइज गर्यो त्यस पछाडि चाहिँ it disregards the major moral principles, major moral प्रिन्सिपल्सहरूलाई त्यसले फेरि डिसरिगार्ड गर्ने बित्तिकै नेचुरल लको फाउन्डेसन कमजोर भयो र बिस्तारै it was in the verge of extinction. त्यही भएर यो डिक्लाइन हुने एउटा कारण चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी पनि हो भनेर चाहिँ मानिन्छ एउटा। अनि अर्को कारण भनेको मन्टेस्क्यू आइडिया अन ल। मन्टेस्क्यूले के भने भन्दा यो ल चाहिँ बन्ने केवल अथोरिटीले मात्र होइन कि there are some environmental aspects that determine law. ललाई डिटरमाइन गर्ने केही इन्भाइरोमेन्टल एस्पेक्ट्सहरू पनि छन्, केही सिचुएसन छन्, केही सोसल सिचुएसनहरू हुन्छन् होइन, हाम्रो इन्भाइरोमेन्ट हुन्छ जसले चाहिँ अथवा चाहिँ सोसाइटीको चाहिँ परिस्थिति अथवा कन्डिसन हुनसक्छ जसले चाहिँ ललाई निर्धारण गर्न सक्छ। त्यही भएर we cannot detach law from societal needs and demands. सोसाइटीको भ्याल्युजहरू होइन, सोसाइटीको प्र्याक्टिसेसहरू, सोसाइटीको ट्रेडिसनल प्र्याक्टिसेसहरू, त्यसलाई चाहिँ हामीले डिट्याच गरेर ल के हो भनेर भन्यौँ भने त्यसले चाहिँ ल चाहिँ पिपल ओरिएन्टेड ल हुँदैन भन्ने खालको अवधारणा यो पछि यो मन्टेस्क्यूको आफ्नो अवधारणा उनले चाहिँ सशक्त रूपमा राखे। त्यसले पनि नेचुरल लको बिस्तारै डेरियल हुन थाल्यो त्यसले त्यो पनि। अनि डेभिड ह्युमको आइडिया तपाईँले हेर्नुभयो भने डेभिड ह्युमको आइडियाले पनि धेरै हदसम्म नेचुरल ललाई डिस्ट्रोय गर्यो उनले चाहिँ। त्यसपछि अगस्ट कोमको आइडियाले पनि त्यो कुरालाई चाहिँ उनले सोसियोलोजिकल आइडिया अफ ल उनले सुरु गरेका थिए अगस्ट कोमले। Law should be based on societal norms and values भन्ने कुरा अथवा law should be based on the sociological perspective भन्ने उनको आफ्नो अवधारणाले त्यसले पनि धेरै कुराहरूलाई चाहिँ धेरै हदसम्म नेचुरल ललाई चाहिँ डिक्लाइनमा मद्दत पुर्यायो भनेर भनिन्छ। त्यसबाहेक यो पोजिटिभिस्टहरूको अट्याक यो चाहिँ 19 भनौँ न 18th सेन्चुरीमा जब पोजिटिभिस्टहरू एसएलए हार्ट, जन अस्टिन होइन, जेरेमी बेन्थम, हान्स केल्सन लगायतका पोजिटिभिस्टहरूको इभल्भमेन्ट भयो। अनि यिनीहरूले चाहिँ they try to separate law from morality, they try to separate what law is from what law ought to be, जसको कारणले गर्दाखेरि चाहिँ बिस्तारै नेचुरल त्यो scientifically only that law can be regarded as a valid law which can be scientifically proven, which can be experimentally proven भनेर चाहिँ उनीहरूले त्यो अवधारणा सुरु गरे पछाडि so the order of sovereign can be scientifically proven and it can be validated भन्ने खालका अवधारणाहरू सुरु गरिसके पछाडि बिस्तारै मोरल आर्गुमेन्ट्स लबाट डिट्याच हुँदै गयो। यो पनि एउटा कारण भयो नेचुरल ललाई बिस्तारै डिक्लाइन गर्नुको। र त्यसबाहेक नेचुरल ल जर्मनीमा पनि रिजेक्ट गरियो, जस्तो अब डार्विन्स ओरिजिन अफ स्पिसिसले नेचुरल ल चाहिँ law is not made or law is not evolve but it slowly grows in the society. It is found to be grow, it is found to be in growing stage in the society. It is always growing and law cannot be created, law cannot be created, law is found to be grown by the activities of individuals in the society भन्ने खालका अवधारणाहरू। त्यो सोसाइटीमा ल अलरेडी ग्रोथ भइरहेको स्टेजमा छ, त्यही भएर we should discover law in the society. त्यो कुनै सुपर नेचुरल पावर अथवा चाहिँ कुनै हाम्रा मोरल प्रिन्सिपल्सबाट लको क्रिएसन अथवा चाहिँ लको अब्जर्भेन्स हुने होइन कि there are certain practices that our society is following and particular practices can take the role of law भनेर चाहिँ उनले त्यो खालको अब यो जर्मनीमा त्यो हिस्टोरिकल पर्सपेक्टिभ त्यस्तो भयो। पछि त्यसबाहेक केही फिलोसफिकल मुभमेन्ट्सहरूको पनि कारणले गर्दा होइन, तपाईँले हेर्नुभयो भने ठुल्ठुला फिलोसफिकल मुभमेन्ट्सहरू पनि अब किन त्यो चल्यो भन्दाखेरि मूलत for the search of authority in law, लमा what is authority of law भन्ने कुरामा चाहिँ ठुल्ठुला मुभमेन्ट्सहरूले पनि त्यसले चाहिँ त्यो लको चाहिँ बिस्तारै नेचुरल लको यो चाहिँ इराडिकेसनमा हेल्प गर्यो भनेर भन्न सकिन्छ, डिक्लाइनेसनमा। त्यस पछाडि 20th सेन्चुरीमा आए पछाडि बल्ल नेचुरल ल चाहिँ रिभाइभ भएको छ। यो 20th सेन्चुरीको सुरुमा जस्तो के केले यसलाई रिभाइभ गरायो भन्दा जस्तो several movements of liberty and independence. अब यो मूलत French Revolution of Independence, American movement of independence तपाईँले हेर्नुभयो भने American civil movements of independence अथवा फ्रेन्च मुभमेन्ट अफ इन्डिपेन्डेन्स, यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि अथोरिटीलाई टाइरेनिकल हुनबाट वञ्चित गरायो अथवा they should not be tyrannical, rather individual right should be considered अथवा people's right should be considered. अमेरिकामा यो चाहिँ हाम्रो ड्रेड स्कोट भर्सेस जोन एफ स्ट्यानफोर्डको एउटा मुद्दा छ, तपाईँले हेर्नु भएको छ भने र ड्रेड स्कोट र अथवा स्कोट भर्सेस स्ट्यानफोर्डको मुद्दा यो चाहिँ तपाईँले सम्झिनु होला। यो स्कोट भर्सेस स्ट्यानफोर्डको जुन मुद्दा छ, यो मुद्दामा चाहिँ whether African American black are regarded as citizen of American or not भन्ने क्वेसन यसमा आएको थियो। यसमा चाहिँ अमेरिकन जुडिसियरीले के इन्टरप्रेट गर्यो भन्दा black of African American black are not regarded as citizen of America and they are considered slave है, they are considered as slave for the Americans भनेर चाहिँ त्यस्तो खालको व्याख्या आइसके पछाडि चाहिँ यस्ता खालका मुद्दाहरूले चाहिँ एकदम सबभन्दा बढी क्रिटिसाइज भएको मुद्दा थियो त्यो बेलामा। यो चाहिँ युएसको जजमेन्ट सबभन्दा बढी क्रिटिसाइज भएको थियो। अनि यसका विरुद्धमा सेभरल रिभोल्ट्स वेयर अकर्ड, यति धेरै रिभोल्ट्सहरू अकर्ड भयो कि यो चाहिँ अथोरिटीले जे भन्यो त्यो चाहिँ सबैले मान्नुपर्छ, नागरिकले मान्नुपर्छ भन्ने होइन। There are some basic truth in the society, basic truth, basic moral ground in the society. त्यो कुरालाई चाहिँ यदि भोलि अथोरिटीले पनि रेकग्नाइज गर्दैन भने त्यो बेलामा चाहिँ त्यसलाई लको रूपमा स्वीकार गरिराख्नुपर्ने कुनै आधार हुँदैन भन्ने खालका अवधारणाहरू त्यसपछि सुरु भए। अब कहिलेकाहीँ के पनि भयो भन्दाखेरि यो टाइरेनिकल पनि बढी भयो हाम्रा रुलरहरू। विश्व अभ्यासमा तपाईँले हेर्नुभयो भने जहाँ जहाँ टाइरेनिकल रुलर भएका छन् त्यहाँ त्यहाँ रिभोल्युसन त्यहाँ चाहिँ सम्भव भएको छ। त्यसले गर्दाखेरि के भयो भन्दा उनीहरूले चाहिँ सम ह्युमन भ्यालुजहरू जोडिएको लको उनीहरूले एक्सपेक्टेसन राखे अथवा चाहिँ मोरल ग्राउन्ड्सहरू भोलि अथोरिटीले त्यसलाई माने पनि नमाने पनि सबैका लागि चाहिँ बाध्यकारी रूपमा मान्नुपर्ने खालका केही बेसिक भ्यालुजहरू, नर्म्सहरू लमा हुन्छ, जुन कुरा चाहिँ भोलि अथोरिटीले चाहे पनि नचाहे पनि उसले चाहिँ परिवर्तन गर्न सक्दैन अथवा उसले आफ्नो चाहेका कानुनहरू, आफूले बनाउने कानुनहरू पनि केही न केही मोरल ग्राउन्ड्समा आधारित हुनुपर्छ भन्ने कुरा उसले पनि हेक्का राख्नुपर्छ भन्ने खालका चाहिँ अवधारणाहरू पछि सुरु भयो हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै नेचुरल ल चाहिँ बिस्तारै रिभाइभ हुन थाल्यो। अनि त्यसबाहेक इङ्ग्लिस लमा पनि धेरै कन्सेप्टहरू आयो, मैले त तपाईँलाई भने अघि पनि, जस्तो रुल अफ लका कन्सेप्टहरू होइन, गुड गभर्नेन्सका कन्सेप्टहरू अथवा चाहिँ ह्युमन राइट्सका कन्सेप्टहरू, यसले पनि बिस्तारै नेचुरल ल चाहिँ रिभाइभ गरायो भनेर भन्न सकिन्छ। केही मुद्दा जस्तो बोनाम्सको केस, एडवर्ड कोकले चाहिँ जस्तो केहीमा चाहिँ जुडिसियल रिभ्यू हुन्छ है, यो पार्लियामेन्टले जुनसुकै हदसम्म पनि आफ्नो कानुन बनाउन सक्दैन भन्ने खालका अवधारणाहरू त्यो बेलामा होइन। अब त्यसबाहेक various jurist contribution on revival of natural law को कोले रिभाइभ यसमा चाहिँ कन्ट्रिब्युट गर्यो भन्दाखेरि स्ट्याम्लरको आइडिया होइन, based on the minimum content of के सरी यो नेचुरल ल विथ भेरिएबल कन्टेन्टको अवधारणा स्ट्याम्लरको, त्यसले पनि नेचुरल ललाई रिभाइभ गर्नलाई हेल्प गर्यो होइन। स्ट्याम्लरको आइडिया अन जस्टिस, त्यसले पनि होइन, जहाँ चाहिँ उनले प्रिन्सिपल अफ रेस्पेक्ट र प्रिन्सिपल अफ पार्टिसिपेसनको अवधारणा ल्याएका थिए। त्यसबाहेक फिनिस को चाहिँ बेसिक आइडिया अन ल, जहाँ चाहिँ उनले law should be based on practical रिजनेबलनेसका कुराहरू गरेका थिए, त्यसले पनि नेचुरल ललाई बिस्तारै बिस्तारै रिभाइभ गर्न मद्दत पुर्यायो। र त्यसबाहेक तपाईँले चाहिँ यो फुलरको अवधारणा हेर्नुभयो भने जुन मोरालिटी अफ ल छ, त्यो मोरालिटी अफ लले चाहिँ बिस्तारै नेचुरल ललाई रिभाइभ गरायो। त्यो भनेको के हो भन्दा law should fulfil 8 basic criteria for its validity भनेर उनले 8वटा बेसिक क्राइटेरिया लले फुलफिल गर्यो भने त्यो भ्यालिड हुन्छ। Whether that law is made by sovereign authority or not, त्यो कुराले चाहिँ कुनै अर्थ राख्दैन। तर लले बेसिक आफ्ना इनर मोरालिटी फुलफिल गरेको छ कि छैन त्यो कुरा हेर्नुपर्छ। त्यो कुराले मात्र लको भ्यालिडिटी निर्धारण गर्ने हो। लको भ्यालिडिटी चाहिँ कुनै अथोरिटीले बनायो कि बनाएन, कुनै पार्लियामेन्टले बनायो कि बनाएन, सभरेनले बनायो कि बनाएन भन्ने कुरालाई चाहिँ ललाई भ्यालिडिटी दिँदैन। लको केही बेसिक क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ इन the making. त्यो त प्रोसिड्युरल केही प्रोसिड्युरल नेचुरलिजमको कुरा भनौँ न, प्रोसिड्युरल नेचुरलिजमको कुरा अथवा चाहिँ प्रोसिड्युरल्ली कुनै कुरा सही छ कि छैन भन्ने कुरा चाहिँ उसले मोरालिटीलाई फलो गरे गरेन, इनर मोरालिटीलाई, त्यो हेर्नु जरुरी छ भन्ने कुरा चाहिँ उनले आफ्नो मोरालिटी थेसिसमा गरेका छन्। अनि त्यसले पनि बिस्तारै बिस्तारै नेचुरललाई रिभाइभ गर्न हेल्प गर्यो भनेर चाहिँ उनले विभिन्न आठवटा यो चाहिँ प्रिन्सिपल्सहरू मोरालिटीका उनले त्यो दिए। अनि त्यसले गर्दाखेरि चाहिँ नेचुरल ललाई बिस्तारै बिस्तारै यसले पनि रिभाइभ गर्नलाई हेल्प गर्यो भनेर मान्न सकिन्छ। अब यसबाहेक तपाईँले चाहिँ यो जुडिसियल कन्ट्रिब्युसन हेर्नुभयो भने मूलत विश्वका अदालतहरूले गरेका कन्ट्रिब्युसनहरू हुन्। यसमा पनि अब नेपालको अदालतहरूले केही कन्ट्रिब्युसन गरेको छ नेचुरल लको रिभाइभमा। जस्तो ललित रत्न शाक्यको मुद्दामा चाहिँ यसमा बेसिक कुरा चाहिँ यो प्रिन्सिपल अफ नेचुरल जस्टिस पनि हेरिनुपर्छ भन्ने कुरालाई आधार मान्यो। यो हाम्रा प्रशासकहरू अथवा चाहिँ एडमिनिस्ट्रेटरहरू अथवा चाहिँ हाम्रा रुलरहरूले गर्ने डिसिजन चाहिँ उनीहरूको आफ्नो चाहिँ त्यो रेजिडुअल पावरमा भन्दा पनि, आफ्नो रेजिडुअल पावरमा भन्दा पनि उनीहरूले गर्ने निर्णयहरू चाहिँ प्रिन्सिपल अफ नेचुरल जस्टिसमा आधारित हुनुपर्छ भन्ने खालको अवधारणा चाहिँ मूलत यो ललित रत्न शाक्यको मुद्दामा पनि बोलेका कारणले गर्दा बिस्तारै नेचुरल ललाई चाहिँ रिभाइभ वर्ल्डका मेजर जुरिस्डिक्सनका चाहिँ कोर्ट्सहरूले पनि गरे, त्यसमध्येको नेपालको कोर्टले पनि गरेको छ भनेर हामीले मान्न सकिन्छ। उसले के भनेको छ भन्दा it is a fundamental principle of natural justice that any person should be heard before any decision is taken which may adversely affect him. This principle has been established as the principle of audi alteram partem भनेर चाहिँ कुनै पनि व्यक्तिका विरुद्धमा यदि निर्णय गर्नु छ भने हाम्रो अथोरिटीले he or she should hear the other party भन्ने खालको यो प्रिन्सिपल नेचुरल जस्टिसका अवधारणाहरूलाई स्वीकार गरेका छन् विभिन्न न्यायालयहरूले। त्यसै गरी झलक बहादुर सापकोटाको मुद्दामा तपाईँले हेर्नुभयो भने पनि यहाँ पनि प्रिन्सिपल अफ नेचुरल जस्टिसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा छ। Decisions and actions takens to remove employees from their jobs without strictly following the procedures cannot be said to be lawful भनेर भनेको छ। त्यही भएर प्रोसिजर चाहिँ बढी महत्त्वपूर्ण हुन्छ है। कुनै पनि डिसिसन लिँदाखेरि त्यो प्रोसिजर राइट भयो कि रङ भयो भन्ने कुरा चाहिँ बढी यसले चाहिँ अर्थ राख्छ भन्ने कुरा चाहिँ यसमा बोलिएको छ। त्यसले पनि के भन्यो भन्दा अथोरिटीको डिसिजन चाहिँ सुप्रिम होइन, त्यो सर्टेन अथोरिटीले पनि प्रोसिजर ड्यु प्रोसेस अपनायो कि अपनाएन, त्यो ड्यु प्रोसेस अपनाउनु भनेको नेचुरल ललाई हामीले इन्कर्पोरेट गर्नु हो भन्ने कुरा छ। त्यसै गरी Inland Revenue Office Bhaktapur versus Minbahadur अर्यालको मुद्दामा पनि बोलेको छ कि यसमा चाहिँ नेचुरल जस्टिसको प्रिन्सिपलको विरुद्धका प्रोसिडिङहरूलाई हामीले we cannot regard is as a valid procedure भनेर भनेको छ। त्यही भएर नेचुरल लको प्रिन्सिपललाई चाहिँ we cannot disobey natural law principle भनेर भनेको छ। त्यो हुँदाखेरि थुप्रै मुद्दाहरू छन् यस्ता नेपालको सर्वोच्च अदालतले पनि गरेका, इभन चाहिँ इन्डियन सुप्रिम कोर्ट अथवा अमेरिकन सुप्रिम कोर्ट जसले चाहिँ पछिल्लो समय नेचुरल लका प्रिन्सिपल्सहरूलाई उनीहरूले चाहिँ रिगार्ड गरिरहेछन्। त्यस कारणले चाहिँ नेचुरल ल बिस्तारै बिस्तारै पछि रिभाइभको स्टेजमा आएको छ भनेर भन्न सकिन्छ। सो तपाईँले के लेख्ने भन्दाखेरि यसमा अघि हामीले जुन क्वेसन गऱ्यौँ यस्तो क्वेसनमा चाहिँ पहिला यसको चाहिँ जुरिस्प्रुडेन्सियल यसको चाहिँ नोसन के हो पहिला त्यो हेर्ने, त्यसपछि त्यसलाई एनालाइसिस गर्ने क्रिटिकल्ली, र त्यस पछाडि चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ त्यसको रेलेभेन्सी कति छ भनेर त्यो कोर्टका केही नजिरहरू पनि उल्लेख गऱ्यो भने बल्ल तपाईँहरूको क्वेसन चाहिँ ठ्याक्कै एकुरेट हुन्छ। यी कुराहरू हुन् तपाईँले यो यसमा लेख्नुपर्ने, जान्नुपर्ने। अब यो आजको हाम्रो छलफललाई लिएर हामीले चाहिँ लास्टमा केही अब्जेक्टिभहरू हामीले छलफल गर्न सकिन्छ। ल त्यसो भए तपाईँले यसो प्र्याक्टिस गर्नुहोस् है त। मैले यहाँ अब्जेक्टिभ केही मैले देखाएको छु, तपाईँले आफूले ट्राई गर्नुहोस्, माइक अन गर्नुभयो हुन्छ। तपाईँले चाहिँ कुन आन्सर राइट हो भन्ने तपाईँलाई लाग्छ त्यो आन्सरलाई चाहिँ तपाईँले ठिक हो भनेर चाहिँ तपाईँले टिक लाउनुहोस् है त, अथवा तपाईँले आफूले बोल्न सकिन्छ, प्र्याक्टिस गर्न सकिन्छ माइक अन गरेर। ल पहिलो question, who divided citizen into three classes, craftsman, guardians and the ruling elite भन्ने क्वेसन आयो भने यसको आन्सर के हुन्छ?
प्लेटो। प्लेटो।
ओके, ए हामीले अघि भनेको कुरामा which of the following is the ideal state of Plato? Flat भएछ। यो आइडियल स्टेट चाहिँ कुन हो प्लेटोको आइडियल स्टेट? यो मध्ये अलिगार्की हो कि डेमोक्रेसी हो कि एरिस्टोक्रेसी हो कि
ओलिगार्की।
भन्नुहोस्।
एरिस्टोक्रेसी।
एरिस्टोक्रेसी हो। ओलिगार्की भनेको तपाईँको टाइप, यो त टाइप स्वेच्छाचारी हो रुल।
ए एरिस्टोक्रेसी।
यो चाहिँ विधि यो डेमोक्रेसी पनि भन्दैनन् उनले, उनको आइडियल स्टेटमा चाहिँ एरिस्टोक्रेसी हुन्छ भन्छन् उनले प्लेटोले। Who gave the deontological philosophy of law? लको डिओन्टोलोजिकल फिलोसफी कसले दिएको हो?
Any idea? Dworkin, Kant, Mill, Cicero?
Kant.
Okay, Kant. ल तपाईँले मिलाउनु। That particular deontological philosophy is regarded as categorical imperative है, categorical imperative. Law should be based on certain rules होइन, सर्टेन रुल्स सर्टेन प्रिन्सिपल्सहरूको बेसिसमा चाहिँ लको क्रिएसन हुनुपर्छ भन्ने आइडिया हो यो क्याटेगोरिकल इम्पेरेटिभ अथवा डिओन्टोलोजिकल फिलोसफी। सर्टेन रुल्सको बेसिसमा चाहिँ लको क्रिएसन हुनुपर्छ भन्ने कुरा हो। त्यसपछि अर्को teleological philosophy of law is associated with question number 4. Teleological philosophy of law, teleological, sir, teleological philosophy of law.
Naturalism.
Naturalism.
Interpretism, Naturalism.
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 Naturalism, त्यसमा पनि कुन time period?
Aristotle.
Greek time period, Aristotle. यदि त्यो पर्टिकुलर तपाईँलाई सोध्यो भने इन्डिभिजुअल जुरिस्ट है। Who argued for minimum content of natural law? 5 number. Natural लको minimum कन्टेन्टको बारेमा कसले आर्ग्यु गरेको छ?
हार्टले होला।
Aristotle.
Hart कि स्टेमलर? नेचुरल लको
Minimum content Hart.
Hartley हो।
ओके, हार्ट है। अब Natural law with variable content भयो भने चाहिँ यो स्टेमलर है।
HL Hart.
Stemler, natural law with variable content. ल, यो natural law with variable content भयो भने चाहिँ अदरवाइज के अरे स्टेमलर, अदरवाइज मिनिमम कन्टेन्ट चाहिँ Hart. Who argued practical reasonableness in natural law? Natural लमा practical रिजनेबलनेसको कुरा कसले गरेको हो? कसले हो? फिनिस है त। Who argued for natural law with variable content? Natural law with variable content, Stammler है, Stammler. The idea philosopher king was given by, कसले आइडिया दिएको फिलोसफर किङको आइडिया?
प्लेटो।
ओके, प्लेटो। प्लेटोले चाहिँ who should be king भन्दा philosopher will be should be king. Who says when man is perfected he is indeed the best of animals, but if remove from the ambit of law and justice lie is the worst of all भनेर कसले भने हो? प्लेटो, एरिस्टोटल, सिसेरो र अर्को चाहिँ फुलर। ल मान्ने मान्छे चाहिँ बेस्ट हुन्छ, यदि ल नमानिएको सोसाइटी कुनै छ भने ल मानेको सोसाइटी बेस्ट हुन्छ, ल नमानेको सोसाइटी चाहिँ वर्स्ट हुन्छ भनेर कसले भने हो?
Plato.
Plato.
Aristotle.
Okay, Aristotle है। Who classified justice into distributive and corrective? Aristotle है। De Legibus is the work of, कसको काम हो यो डिलेगिबस? कसले लेखेको पुस्तक हो?
Cicero.
Cicero, yes, Cicero. Who gave the idea of general will? General विलको idea कसको हो? कसको हो जेनरल विलको idea?
Rousseau.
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 Who advocated for absolute nature of sovereign power? Sovereign पावरको absolute नेचरको बारेमा कसले बोलेको छ?
Absolute.
Power, absolute nature of sovereign power.
Rousseau.
Grotius.
Hobbes.
Hobbes है, Hobbes.
Hobbes.
यदि लिमिटेड पावरको कुरा हो चाहिँ लकले गरेको हो, तर एब्सोल्युट पावरको कुरा चाहिँ हब्सले गरेको हो। सो this all, यति चाहिँ तपाईँले यसो अब यसरी दिनदिनै प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस्, यो तपाईँको मैले प्र्याक्टिस गराए गराए गराएका भरमा चाहिँ लास्टमा 50वटा क्वेसन चाहिँ लगभग लगभग त्यहाँबाट पर्ने हुन् तपाईँहरूलाई त्यो इक्जाममा सोद्धाखेरि। त्यही भएर हामी जति छ हरेक दिन हामीले क्वेसनहरू पनि अब्जेक्टिभ पनि प्र्याक्टिस गर्दै जाने, अनि त्यो सब्जेक्टिभ कन्टेन्टलाई पनि हामीले त्यसलाई बुझ्दै बुझ्दै जाने भने मलाई लाग्छ तपाईँहरूलाई चाहिँ गाह्रो हुँदैन है। सुरु सुरुमा कन्टेन्ट नयाँ नयाँ आए जस्तो लाग्न सक्छ, तर पछि के हुन्छ भन्दा यसलाई कन्ज्युम गर्दै जानुभयो भने पछि तपाईँलाई इक्जाममा आउने चाहिँ यही नै कन्टेन्ट हो, इक्जाम धेरै सजिलो बन्छ पछि। यसरी नै सधैँ नयाँ नयाँ कुराहरू पढ्दै गइयो भने। यति गरौँ त्यसो भए आजलाई। तपाईँका केही क्वेसन छन् आज हामीले यो छलफल गरेको विषयमा केही जान्नुपर्ने कुरा?
सर एउटा क्वेसन सोधौँ?
हजुर।
यो एउटा क्वेसन मैले आज हेरेको थिएँ, त्यसमा चाहिँ blank space is also called vanishing point of jurisprudence भनेर क्वेसन छ। अनि अप्सनमा चाहिँ natural law, native law, municipal law र इन्टरनेसनल ल भनेर छ। अनि एन्सर चाहिँ इन्टरनेसनल ल रहेछ। अनि फेरि अर्को क्वेसन सेम क्वेसन नै छ, तर अप्सनमा चाहिँ इन्टरनेसनल ल र कस्टमरी ल राखेको छ। अब हामीले इन्टरनेसनल ल र कस्टमरी लमा कुनमा चाहिँ एन्सर टिक लगाउने?
अब इन्टरनेसनल ललै लाउँदा अप्रोप्रिएट हुन्छ। किन भन्नुहुन्छ भने त्यो जुन भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स छ, अब यो चाहिँ हाम्रो कस्टमरी एउटा चाहिँ हाम्रो प्र्याक्टिस हो यो। तर के हो भन्दाखेरि फेरि कस्टम्स चाहिँ इन्टरनेसनल लको सोर्स हो भने पछाडि त हामीले यसलाई इन्टरनेसनल ल लाउँदा पनि केही फरक पर्दैन, किनभने इन्टरनेसनल लमा there is no any particular sovereign authority र there is no any particular court र त्यो पनिसमेन्ट दिने कुनै हाम्रो अथोरिटी पनि छैन। त्यो हुँदाखेरि चाहिँ इन्टरनेसनल ल भनेकै it is found to be based on customary law भने पछाडि इन्टरनेसनल ल नै अप्रोप्रिएट हुन जान्छ। अरू केही? केही कसैले सोध्नुपर्ने, केही बुझिराख्नु भएको छ कि छैन, कि के छ, कसरी गइरहेछ?
अहिले त जापानिज फिल्म हेरे जस्तो भइरहेछ।
ए, त्यो यस्तो हुन्छ, अब तपाईँलाई धेरै कुराहरू नयाँ भइरहेका हुनसक्छ, त्यही भएर ग्याप पनि भएको हुनसक्छ जुरिस्प्रुडेन्सको। त्यो भएर बिस्तारै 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 त्यो सबै कुराहरू लाइनमा आउँछ। अनि यो अब्जेक्टिभ चाहिँ डेली प्र्याक्टिस गर्ने गरियो भने बल्ल अनि यो कस्तो भन्दाखेरि रिपिटेसन अलिक पछि हुन्छ, तर सुरुमा चाहिँ धेरै कुराहरू तपाईँलाई नयाँ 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 लाग्न सक्छ। त्यही भएर यो कुरा कन्ज्युम गर्दै जाने, अनि त्यसपछि दिमागमा बस्छ, फेरि नयाँ कुरा सुन्यो त्यसलाई फेरि दिमागमा बसाउने, फेरि नयाँ कुरा सुन्यो दिमागमा बसाउने। त्यही भएर सिङ्गो जुरिस्प्रुडेन्स नै दिमागमा बसाउनु पर्ने छ नि त। अनि त्यही भएर आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गरेर तपाईँले पनि याद गर्दै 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 लानुभयो भने अनि ठ्याक्क अनि चाहिँ जब हामी चाहिँ इक्जाम लिनुपर्ने अवस्था आउँछ अथवा हामी के अरे स्याटरडे स्याटरडे हामी पछि इक्जाम गरौँला, के अरे अथवा कुन दिन हुन्छ, हामी एक दिन हप्ताको हामी इक्जाम गरिसके पछाडि अनि त्यो बेलामा चाहिँ अनि बल्ल अनि हामीले अहिलेसम्म पढेका कुराहरूलाई सोधिसके पछाडि अनि त्यसपछि तपाईँहरूले त्यसमा आन्सर लेख्न सक्ने बनिसके पछाडि, चाहे अब्जेक्टिभ हुन् चाहे सब्जेक्टिभ हुन्, अनि बल्ल त्यो चाहिँ ए ल अब चाहिँ बल्ल बल्ल अलिकति पढिएछ भन्ने चाहिँ लाग्छ। त्यो सुरुमा त धेरै कुरा नयाँ नयाँ कन्ज्युम गर्दै जानुपर्ने छ नि त। त्यही भएर तपाईँले यसलाई तत्कालका लागि बुझ्यो कि बुझिएन भनेका कुराहरू चाहिँ बुझिएको छ कि छैन, बुझ्दैछ कि छैन भन्ने कुरालाई चाहिँ तपाईँले लिएर त्यसमाथि चाहिँ बरु उ गर्न पाइयो, फेरि फेरि सोध्न पाइयो नबुझेको अवस्थामा। तर यो त मैले पहिलोपटक सुनिरहेको छु भनेर तपाईँले कन्ज्युम गरिराख्नु भएको छ भने पनि त्यो फेरि जायजै हो, किन भन्दाखेरि त्यो सबै कुराहरू हामीले कन्ज्युम गर्दै जाँदाखेरि बल्ल अनि पछि हामीलाई चाहिँ लाग्छ कि अब चाहिँ मैले सबै कन्ज्युम गरिसकेँ भनेर। त्यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ सजिलो हुन्छ। अनि सुरुमा चाहिँ तपाईँले एकचोटि मजाले आफूले पनि रिभाइज गर्ने, फेरि एकचोटि फेरि त्यसलाई हेर्ने, किन सबै कन्टेन्टहरू सबै यो क्वेसन र नोट्सहरू चाहिँ हामीले हाम्रो एपमा राखेका हुन्छौँ। तपाईँले त्यो लेक्स नेपाल एपमा गएर हेर्नुभयो भने त्यसलाई फेरि रिपिट गर्नुभयो भने एकपटक सुन्ने पहिलोपटक, फेरि आफूले रिपिट गरेर आफूले पढ्ने र फेरि एकचोटि फेरि हेर्ने गऱ्यो भने अथवा त्यसलाई लेख्ने प्रयास गरियो भने अनि बल्ल चाहिँ दिमागमा याद हुँदै गएर अनि बल्ल तपाईँको चाहिँ तयारी पुरा हुन्छ है। त्यसरी चाहिँ लैजानुपर्छ। फेरि यो सुनेकै मात्र भरमा यो गाह्रो हुन्छ, फेरि तपाईँले आफैले चाहिँ।
सबभन्दा गाह्रो चाहिँ यो मान्छेहरूको नामै अप्ठ्यारो अप्ठ्यारो, स्पेलिङ झन् अप्ठ्यारो, भनेको कुरो झन् अप्ठ्यारो।
अब यसको एउटै उपाय भनेको रिपिटेसन नै हो, यो दोहोऱ्याउनु नै हो यसको उपाय। दोहोऱ्याउने, तेह्र्याउने, फेरि हेर्ने अनि याद नहुँदासम्म हेर्ने, त्यसलाई दोहोऱ्याइराख्ने।
हुन्छ सर।
ल त्यसै यति गरौँ। त्यसो भए हामी फेरि भोलि कन्टिन्यू गरौँला। अब हामी भोलि पोजिटिभिजममा जान्छौँ है।
Okay, good night sir.
आज नेचुरलिजम पढ्यौँ, भोलि पोजिटिभिजममा जान्छौँ। यसो तपाईँले पनि हेर्न मन छ भने हेरेर आउनु होला, अनि भोलि फेरि छलफल गरौँला है त।
Okay sir, ल गुड नाइट।
Sir, good night.
ल गुड नाइट, यहाँहरू सबैको रात शुभ रहोस्। हामी फेरि भोलि भेट्नेछौँ। हस्।